वन्दे श्रीगुरुपादुकां पशुपतिं गुह्येश्वरीं पीठगां ब्रह्मा विष्णुमहेश सभ्यचरणां श्रीकालिकां चिन्मयीम् अज्ञानेन्धनदाहिनीं त्रिजगतां भक्तैकगम्याम्बराम् अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम्। नमस्कार सबैजनालाई। हामी दुर्गा सप्तशती यो दोस्रो श्रृङ्खलामा छौँ र अब यो श्रृङ्खला सुरु गर्नुभन्दा पहिले सर्वप्रथम जेनजी प्रोटेस्टमा भर्खरै प्राप्त समाचार नेपालभरि जुन प्रोटेस्टमा 30 जनाभन्दा बढी युवाहरूको ज्यान गएको छ, शहीद बनेका छन्, त्यसका लागि उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र यो आन्दोलनमा मेरो नैतिक समर्थन रहेको पनि जनाउन चाहन्छु। र अब हामी यसलाई आरम्भ गरौँ। अब आज चाहिँ हामीले यो पाठ विधिका विषयमा के चर्चा गरौँ भन्ने अस्तिको यहाँहरूको आग्रह थियो, अनुरोध थियो, त्यसअनुसार म त्यो विषयलाई अगाडि बढाउन चाहन्छु। त्यसपछि अनि हामी अगाडि यसको थप रहस्यका विषयमा अगाडि बढौँला। अब यो दुर्गा सप्तशतीको पाठका विषयमा अथवा यसका प्रयोगका विषयमा अनगिन्ती कुराहरू हामी पाउँछौँ। किनभने यसको रहस्य को विषयमा भगवान शिवले पार्वतीसँग गरेको संवाद यहाँ देखिन्छ एउटा। जस्तो सप्तशत्याश्च सकलम तत्त्वं वेद मेहमेव हि पादोनं श्री हरेर्वेत्ति व्यत्यर्थं तु प्रजापति व्यासस्तुर्यां सकं वेत्ति कोट्यं समितरे जनाः। यो भने चाहिँ के भन्दाखेरिमा सप्तशतीको सम्पूर्ण तत्त्वलाई चाहिँ केवल मैले जान्दछु, शिवजीले भन्नुभएको, भगवान शिवले मैले मात्रै जान्दछु। पादोनम श्री हरिर्वेत्ति, भगवान विष्णुले चाहिँ चौथाइ अंश, मतलब चौथा भन्नाले जस्तो 100को चाहिँ 75% एक भाग मात्रै मतलब जान्दैनन्, अरू चाहिँ 3 भाग चाहिँ श्री हरिर्वेत्ति भगवान विष्णुले जान्दछन्। वेत्त्यर्थम तु प्रजापति, अनि त्यसको आधा चाहिँ प्रजापति ब्रह्माले जान्दछन्। व्यासस्तुर्याम सकम वेत्ति, अनि त्यसको चाहिँ 4 भाग भनौँ न, 4 भाग एक भाग चाहिँ व्यासले जानेका छन्, जान्दछन्। कोट्यमसम इतरे जना, अरू मान्छेहरूले चाहिँ करोड एक भनौँ न पुरा टोटलको चाहिँ कोटी अंश अथवा करोडको एक अंश मात्रै जान्दछन् भनेर चाहिँ भनिएको छ। त्यसैले अब यसको समग्र रहस्य त अब हामीले त्यो जान्ने भन्ने कुरै भएन। तर केही अब जति उपलब्ध पुस्तकहरू छन् त्यसलाई विश्लेषण गर्दा त्यसका आधारमा चाहिँ केही कुराहरू जति जानिएको छ त्यो चाहिँ यहाँ म यहाँहरूको अगाडि राख्छु। अब यो पाठ पनि के छ भन्दाखेरिमा सम्प्रदाय अनुसार अथवा भूगोल अनुसार, जस्तो भनौँ मैले पहिला पनि कुरा गरेँ कि काठमाडौँ उपत्यकाको एउटा परम्परा हुनसक्छ जहाँ 700 पूर्ण श्लोकको परम्परा सायद थियो होला, पछि त्यो विच्छिन्न भयो अथवा अहिले पनि कतिपय साधक परिवारमा त्यो चलिरहेको पनि हुनसक्छ। त्यसै गरी पहाडतिरको एउटा परम्परा हुनसक्छ, पश्चिममा अर्को परम्परा, मिथिलामा अर्को परम्परा, यी विभिन्न प्रकारका भूगोल अनुसार पनि फरक फरक खालका चाहिँ परम्पराहरू, पाठ विधिका यी तौर तरिकाहरू, शैलीहरू फरक फरक हुन सक्छन्। जस्तो अब यो कतिपय ठाउँमा चाहिँ सप्तशतीका 6 अङ्ग मानिएको छ। 6 अङ्ग भनेको चाहिँ सामान्यतया जस्तो गीता प्रेसले र अन्य केही अहिले उपलब्ध पाठहरू अनुसार चाहिँ हामी के देख्छौँ भन्दाखेरिमा कवच अर्गला किलक, सुरुमा कवच अर्गला किलक, देवी कवच अर्गला, अर्गला स्तोत्र अनि किलक पाठ गर्ने, कवच अर्गला किलक पाठ गरिसकेपछि अनि सूक्त, रात्रि सूक्त, वेदोक्त रात्रि सूक्त अनि तन्त्रोक्त रात्रि सूक्त पाठ गरेर अनि नवार्ण जप 108 नवार्ण जप गरेर अनि सप्तशतीका पहिलो अध्यायदेखि 13 अध्यायसम्म पाठ गर्ने, अनि त्यसपछि फेरि नवार्ण जप गरेर अनि पछाडिको रहस्यत्रय, तिनवटा रहस्य छ, मूर्ति रहस्य, वैकृतिक रहस्य र प्राधानिक रहस्य, यो तिनवटा रहस्य पाठ गर्ने अनि कुञ्जिका स्तोत्र पाठ गरेर दुर्गा सप्तशतीको समग्र पाठ चाहिँ सिद्ध्याउने। यो एउटा परम्परा अहिले ज्यादै प्रचलित परम्परा हो, सर्वत्र यो परम्परा प्रचलित छ र गीता प्रेसले निकालेको किताबमा यही परम्परालाई अनुसरण गरिएको हुनाले र यो किताब अहिले भनौँ न सबैतिर सहज रूपमा उपलब्ध भएको हुनाले यही परम्परालाई अनुसरण गर्ने पाठकहरू साधकहरू चाहिँ हामी सर्वत्र देख्छौँ। अब कतिपय ठाउँमा चाहिँ दुर्गा सप्तशतीका 24 अङ्ग पनि बताइएको छ। जस्तो कवचम हेर्गला चैव किलकम च तथैव च, कवच अर्गला किलक। त्यसपछि त्रिसूक्तम त्रिरहस्यम च, तिनवटा सूक्त। तिनवटा सूक्त भनेको चाहिँ त्यहाँ तपाईँको तिनवटा चरित्र छन्। प्रथम चरित्रकी देवी महाकाली, त्यसैले प्रथम चरित्र सुरु गर्नुभन्दा पहिले महाकाली सूक्त भन्ने त्यो आउँछ। अब यो अहिलेको प्रचलित पाठमा महाकालीको सूक्त छैन, तर त्यो महाकाली सूक्त भएको हामी पाठ परम्परा देख्छौँ। त्रिसूक्त भनेको प्रथम चरित्रकी देवी महाकाली, त्यसैले प्रथम चरित्र भनेको पहिलो अध्याय सुरु गर्नुभन्दा पहिले महाकालीको कवच मतलब कवच अर्गला किलक पाठ गरिसकेपछि अनि त्रिसूक्त भनेको पहिलो चरित्रमा महाकालीको सूक्त पाठ गर्ने, त्यसपछि पहिलो अध्याय पाठ गर्यो, अनि दोस्रो चरित्र सुरु हुन्छ मध्यम चरित्र, त्यसमा फेरि महालक्ष्मीको सूक्त पाठ गर्ने, दोस्रो चरित्र 2 3 4 अध्याय भयो, अनि पाँचौँ अध्यायमा फेरि अर्को नयाँ चरित्र सुरु हुन्छ उत्तर चरित्र, त्योभन्दा अगाडि महासरस्वतीको चाहिँ सूक्त पाठ गर्ने त्रिसूक्त। त्रिरहस्यम छ, तिनवटा रहस्य भनेपछि कवचा अर्गला किलक 3 भयो, त्रिसूक्त 6वटा भयो, त्रिरहस्य पछाडिको मूर्ति पाठ गरिसकेपछि 13 अध्याय पाठ गरिसकेपछि अनि त्रिरहस्य तिनवटा के अरे मूर्ति रहस्य, वैकृति रहस्य, प्राधानिक रहस्य, तिनवटा रहस्य पाठ गर्ने। अनि आपद उद्धारकम तथा आपद उद्धारक बटुक भैरवको स्तोत्र पाठ गर्ने, त्यो पनि परम्परा छ। खास गरी यो परम्परा चाहिँ मिथिला क्षेत्रमा प्रचलित रहेको देखिन्छ, मिथिला क्षेत्रमा। अनि त्यसपछि कुञ्जिका पाठ गर्ने, अनि त्रिदशाध्याय त्यो चाहिँ मूल पाठमा आयो 13 अध्याय भनेपछि कवच, अर्गला, किलक, तिनवटा सूक्त, त्यसपछि 13 अध्याय, अनि फेरि त्रिरहस्य, आपदुद्धारक बटुक भैरव स्तोत्र अनि कुञ्जिका गरेर 24 अङ्ग, सप्तशतीका 24 अङ्ग मानेर यस किसिमले पाठ गर्ने त्यो परम्परा पनि प्रचलित रहेको हामी देख्छौँ। अब कतै 10वटा अङ्ग पनि मानिएको छ, अब कहीँ मैले भने 24 अङ्ग, कहीँ 13 अङ्ग पनि मानिएको छ। त्यसैले अब विभिन्न परम्परा अनुसार फरक फरक खालका चाहिँ यी पाठ विधिहरू चाहिँ फरक फरक हामी देख्छौँ। त्यसैले अब यो आफ्नो परम्परा कुन परम्परा चाहिँ प्रचलित छ भनौँ न अब पुर्खादेखि त्यो परम्परालाई नै अनुसरण गर्नु बढी उपयुक्त हुन्छ। त्यसैले त्यो परम्परालाई जानेर चलिरहेको हाम्रो आफ्नो घर परिवारमा चलिरहेको जुन परम्परा छ त्यसै अनुसार गर्दा हुन्छ भन्ने देखिन्छ। अनि अब यो त भयो पाठ विधि, कसरी चाहिँ पाठ गर्ने दुर्गा सप्तशतीको भन्ने सन्दर्भ। अब अरूको चाहिँ पाठक्रमको आधारमा दुर्गा सप्तशतीका विभिन्न प्रकारका भेदहरू हामी पाउँछौँ। त्यसमध्ये खास गरी 9वटा भेद त्यो शैलीका आधारमा, पाठक्रमको आधारमा। जस्तो ती 9 भेद चाहिँ के के हुन् भन्दा महाविद्या, महातन्त्री, चण्डी, सप्तशती, मृत सञ्जीवनी, महाचण्डी, रूपदीपिका, योगिनी चण्डी, पराचण्डी, यी 9वटा भेद छन्। अब त्यो कसरी हुन्छ भने जस्तो दुर्गा सप्तशतीको प्रथम चरित्र, मध्यम चरित्र र उत्तर चरित्रलाई क्रमैसँग विधिपूर्वक भन्नाले पहिले अर्गला, कवच, किलक पाठ गर्ने, त्यसपछि नवार्ण जप गर्ने, अनि प्रथम चरित्र, मध्यम चरित्र, उत्तर चरित्र त्यो 13 अध्याय पाठ गरेर मूर्ति अनि तिनवटा रहस्य पाठ गर्ने र कुञ्जिका पाठ गर्ने, यो जुन प्रचलित क्रम छ त्यही अनुसार पाठ गर्ने जुन त्यो क्रम हो त्यसलाई महाविद्या भनिन्छ। त्यसपछि महातन्त्री भन्ने हुन्छ। महातन्त्री भनेको चाहिँ विधिपूर्वक प्रथम चरित्र पाठ गरिसकेपछि, प्रथम चरित्र भनेको पहिलो अध्याय पाठ गरिसकेपछि अन्तिमको उत्तर चरित्र भनेको चाहिँ अब 5 अध्यायदेखि पहिलो अध्याय पाठ गर्ने अनि 5 अध्यायदेखि 13 अध्यायसम्म पाठ गर्ने, अनि मध्यम चरित्र भनेको 2, 3, 4 अनि अन्तिममा गर्ने, यो पनि एउटा पाठ गर्ने रीति त्यो परम्परा छ, त्यसलाई महातन्त्री भनिन्छ। त्यसै गरी चण्डी भन्ने छ अर्को। चण्डी भनेको चाहिँ त्यही अब चण्डी चाहिँ महाविद्याकै क्रम, जसरी महाविद्यामा प्रथम, मध्यम र उत्तर चरित्र क्रमैसँग गरिन्छ त्यही अनुसार गर्नुलाई चण्डी भनिन्छ। त्यसैले महाविद्याको क्रम र चण्डीको क्रम चाहिँ फरक देखिँदैन। त्यसै सप्तशती भन्ने क्रम छ। अब त्यसमा पहिला मध्यम चरित्र पाठ गर्ने, अनि मध्यम चरित्र पाठ गरिसकेपछि अनि प्रथम चरित्र र उत्तर चरित्र भनेको मतलब मध्यम चरित्रमा 2 अध्याय, 3 अध्याय, 4 अध्याय आउँछ। पहिले 2, 3, 4 भनेको पहिले कवच, अर्गला, किलक पाठ गर्ने, अनि नवार्ण जप गर्ने एक माला, अनि त्यसपछि दोस्रो तेस्रो चौथो अध्याय पाठ गरेर अनि प्रथम चरित्र र उत्तर चरित्र, अनि पहिलो अध्याय पाठ गर्ने, अनि त्यसपछि 5 अध्यायदेखि 13 अध्यायसम्म पाठ गर्ने, अनि मूर्ति रहस्य के अरे रहस्यत्रय तिनवटा रहस्य पाठ गरेर कुञ्जिका पाठ गरेर पाठ सिद्ध्याउने, त्यो पनि एउटा रीति छ, त्यसलाई सप्तशती भनेर भनिन्छ। अर्को मृत सञ्जीवनी भन्ने छ, त्यसमा चाहिँ प्रथम चरित्र र मध्यम चरित्रलाई पाठ गरी मतलब पहिले उत्तर चरित्र पाठ गर्ने भनेको 5 अध्यायदेखि 13 अध्याय पाठ गर्ने, अनि त्यसपछि पहिलो अध्याय पाठ गर्ने, अनि 2 3 4 यसरी पाठ गर्ने, त्यसलाई मृत सञ्जीवनी भनिन्छ। अर्को महाचण्डी छ, जसमा चाहिँ उत्तर चरित्र पहिले उत्तर चरित्र अन्तिमको 5 अध्यायदेखि 13 अध्यायसम्म, अनि त्यसपछि दोस्रो चरित्र अथवा मध्यम चरित्र 2 3 4 अनि पहिलो अध्याय पाठ गर्ने, यस किसिमको परम्परालाई चाहिँ महाचण्डी भनिन्छ। अर्को रूपदीपिका भन्ने हुन्छ। अब यो रूपदीपिका भनेको के भन्दाखेरिमा तपाईँले उसमा पाउनुहुन्छ एउटा श्लोक छ, रूपम देहि जयम देहि यशो देहि दुसो जहि भन्ने। यो जुन अर्ध श्लोक छ, हरेक श्लोकमा सप्तशतीका हरेक मन्त्रमा अथवा श्लोकमा रूपम देहि जयम देहि यशो देहि दिशो जहि भन्ने यो श्लोक लगाएर अनि त्यसमा चाहिँ नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो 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 तयार गर्ने, यो बनाउने, अनि त्यसपछि हरेक श्लोकमा त्यसले सम्पुट गर्ने। जस्तो मानौँ, जस्तो सावर्णी सूर्य तनयो यो मनु कथ्यतेष्टम निशामय तदुत्पत्तिम विस्तराद गततो मम, अनि रूपम देहि जयम देहि यशो देहि दुस्यो जयी ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर अनि अर्को श्लोक पाठ गर्ने। यो क्रमलाई चाहिँ हामी रूपदीपिका भन्छौँ। त्यसपछि योगिनी चण्डी भन्ने हुन्छ, जसमा चतुष्षष्ठी योगिनी स्तोत्र पाठ गर्ने, मतलब हरेक श्लोकमा चतुष्षष्ठी योगिनी स्तोत्रले सम्पुट गर्ने। सम्पुट गर्ने भनेको तपाईँको हरेक श्लोकको अगाडि पनि चतुष्षष्ठी योगिनी स्तोत्र, अनि त्यो सप्तशतीको एउटा श्लोक, अनि फेरि चतुष्षष्ठी योगिनीको स्तोत्र। एकदमै यो चाहिँ ज्यादै कठिन हुन्छ, किनभने स्तोत्र लामो हुन्छ। त्यो लामो स्तोत्र पाठ गर्यो, फेरि एउटा श्लोक पाठ गर्यो अथवा एउटा मन्त्र पाठ गर्यो, अनि फेरि स्तोत्र पाठ गर्यो, त्यो चाहिँ घन्टौँ लाग्न सक्छ पाठ गर्नलाई। यस प्रकारले विभिन्न प्रकारका यी सप्तशती चण्डीका चाहिँ पाठ गर्ने परम्पराहरू छन्। जस्तो अर्को पराप्रासाद भन्छ, पराचण्डी भनिन्छ। यसमा चाहिँ पराप्रासाद बीज भनेको सौम बीज हुन्छ। हरेक मन्त्रमा हरेक अथवा हरेक श्लोकमा सौम बीज लगाउने। जस्तो सौ सुरुमा सौ सौम भन्यो, सौम, अनि त्यसको सावर्णी सूर्य तनयो यो मनु कथ्यतेष्टम निशामय तदुपत्यम विस्तराद गततो मम सौम, अनि फेरि नयाँ श्लोक सुरु गर्ने, यो एउटा क्रम छ, यसलाई पराचण्डी भनिन्छ। यस किसिमले 9वटा भेद, यो पाठक्रमका आधारमा 9वटा भेद हामी देख्छौँ। अब यसका अनगिन्ती अरू पनि कैयन भेदहरू हुन सक्छन्। अब त्यो सबै मैले अध्ययन गर्न सकेको छैन, अथवा त्यस्ता कति कुराहरू तन्त्रमा त्यो रहस्यको रूपमा रहेका हुन सक्छन्, त्यो अनुसन्धान गर्नुपर्ने विषयहरू छन्। तर जे होस्, अहिले हाम्रो प्रचलित जुन पाठक्रम छ त्यस अनुसार चाहिँ के देखिन्छ भन्दाखेरिमा सबैभन्दा पहिले हामी मतलब अर्गला, कवच, किलक पाठ गर्छौँ, त्यसपछि नवार्ण जप गर्छौँ, अनि त्यसपछि सप्तशतीको पाठ सुरु गर्छौँ, प्रथम चरित्र, मध्यम चरित्र, उत्तर चरित्र, अनि त्यसपछि तलको चाहिँ रहस्यत्रय पाठ गर्छौँ, अनि फेरि होइन त्यो बिच त्यो पाठ सिद्धिसकेपछि नवार्ण जप गर्छौँ फेरि, अनि रहस्यत्रय भनेको तिनवटा रहस्य, त्यसमा मूर्ति रहस्य, वैकृतिक रहस्य र प्राधानिक रहस्य आउँछ। त्यो रहस्य तिनवटा रहस्य पाठ गरिसकेपछि अनि कुञ्जिका स्तोत्र पाठ गर्ने, यो मूल विधान छ। त्यसपछि क्षमा स्तोत्र अथवा क्षमा याचना गर्ने, अब मैले पाठ गर्दाखेरिमा गल्ती भयो होला अथवा विधि टुट्यो होला, त्यसैले त्यसमा मलाई क्षमा गर्नुहोस् भन्ने इत्यादि स्तोत्रहरू पाउँछौँ, त्यो पाठ गर्ने यो चाहिँ प्रचलित परम्परा छ। त्यसैले अब यो चाहिँ आफ्नो परम्परा जस्तो परम्परा चलिआएको छ त्यो अनुसार अथवा आफ्नो सहजता पनि हेर्नु पर्यो, किन भन्दाखेरिमा सबै पाठ चाहिँ नसकिन सक्छ अथवा समय नहुन सक्छ। त्यसैले तर जे होस्, हामी जुन पाठक्रमलाई अवलम्बन गरे पनि बडो श्रद्धा र भक्तिका साथ गर्नुपर्छ। त्यो गरियो भनेदेखि त्यसको चाहिँ अभिष्ट सिद्धि प्राप्त हुन्छ अथवा आफूले चाहेको अभिष्ट चाहिँ प्राप्त हुन्छ भन्ने देखिन्छ। अब यसमा सप्तशतीमा जुन 13 अध्याय छन्, हरेक 13 अध्यायका हरेक अध्यायगत देवीहरू छन् है। जस्तो पहिलो अध्यायमा हामी महाकालीको ध्यान पाउँछौँ, महाकाली देवता। त्यसपछि द्वितीय अध्याय, दोस्रो अध्यायमा महालक्ष्मी, तेस्रो अध्यायमा भैरवी, चतुर्थ अध्यायमा जय दुर्गा भन्नाले मैले के भन्नु खोजेको भने सप्तशतीको जुन हरेक अध्यायको हामी पाठ गर्छौँ त्यो पाठ हरेक देवीसँग सम्बन्धित छन् अथवा हरेक देवीलाई चाहिँ समर्पित छन् अथवा देवीको स्तुतिको रूपमा रहेको छ। त्यसैले सप्तशतीका एक अध्यायदेखि 13 अध्यायसम्म पाठ गर्दाखेरिमा तिनै 13 देवीहरू, जस्तो पहिलो अध्यायमा महाकाली, दोस्रो अध्यायमा महालक्ष्मी, तेस्रो अध्यायकी देवी भैरवी, चतुर्थ अध्यायमा स्तोत्र पाठ गरिने देवी जयदुर्गा, पाँचौँ अध्यायकी महासरस्वती, छैटौँ की पद्मावती, सातौँ की मातङ्गी, आठौँ की भवानी, नौँ की अर्धनारीश्वरी, दसौँ की कामेश्वरी, एघारौँ की भुवनेश्वरी, बाह्रौँ की दुर्गा र तेह्रौँ की चाहिँ त्रिपुर सुन्दरी। यस प्रकारले महाकाली, महालक्ष्मी, भैरवी, जयदुर्गा, महासरस्वती, पद्मावती, मातङ्गी, भवानी, अर्धनारीश्वरी, कामेश्वरी, भुवनेश्वरी, दुर्गा र त्रिपुर सुन्दरीको चाहिँ स्तुति गरिन्छ। 13 अध्यायमा देवीहरूको चाहिँ स्तुति हामी त्यहाँ देख्छौँ। त्यसैले यो चाहिँ सामान्य पाठ विधि भयो। अब यसमा फेरि विभिन्न प्रकारका न्यासहरू छन्। अब मातृका न्यास, त्यसपछि करन्यास, षडङ्ग न्यास इत्यादि न्यास हुन्छ। यी अब दिग्न्यास भन्छ। यी विभिन्न प्रकारका न्यासहरू पनि गर्ने चलन छ। अब त्यो चाहिँ किताबमा उल्लेख गरिएकै पनि पाउँछ। त्यस आधारमा सामान्य अब आफूलाई जति सुविधा हुन्छ, जुन गर्नलाई चाहिँ सहजता हुन्छ त्यसअनुसार गर्नु उपयुक्त हुन्छ। र अब विजयादशमीमा पनि यहाँहरूले यही अनुसार चाहिँ पाठ गर्नुहोला भन्ने मेरो अनुरोध छ। यिनै हुन् पाठ विधिका विषयमा चाहिँ। अब हामी अस्तिको उसबाट चाहिँ अब यसलाई फेरि कन्टिन्यू गर्न सक्छौँ। हामी अस्ति कहाँ पुगेका थियौँ? सायद पहिलो अध्यायको
9मा पुगेको।
हजुर 9 श्लोकमा पुगेका थियौँ, त्यहाँबाट सुरु गर्छौँ है त। अरू केही त्यस्तो केही जिज्ञासाहरू छ भने हामी पछि फेरि छलफल गरौँला। अहिले चाहिँ मैले सामान्य यो पाठ विधिको कुरा गरेँ, किनभने अब यसको अत्यन्तै जटिलता धेरै प्रकारको हुनसक्छ। अब त्यो आफ्नो सहजता अनुसार आफूलाई जसरी जेमा सहज हुन्छ, जेमा जे गर्दा चाहिँ भनौँ सहज ढङ्गले आनन्दपूर्वक गर्न सक्छ त्यही नै गर्ने हो। किनभने अब त्यो अरू भनौँ न त्यहाँ जुन के अरे चतुष्षष्ठी योगिनी चण्डी भन्छ त्यसलाई, अब त्यो गर्नु थाल्यो भने त तपाईँको त्यो त कैयौँ घन्टा लाग्न सक्छ। किनभने एउटा स्तोत्र पाठ गर अनि एउटा श्लोक फेरि स्तोत्र गर्दाखेरिमा त त्यो एउटै अध्यायलाई पनि 3-4 घन्टा नै लाग्न सक्छ। त्यसैले अब त्यो सहज हुँदैन। त्यसैले जुन सहज हुन्छ त्यही अनुसार नै गर्नु उपयुक्त हुन्छ। अब तर विशेष कामना हो भने चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ, किनभने त्यो काम्य प्रयोगमा चाहिँ यस्ता पनि गरिन्छन्। त्यसैले त्यो काम्य प्रयोगमा चाहिँ अलि जटिल नै हुन्छ। आफूले जे खालको कामना गरियो त्यो कामना पूर्तिका लागि चाहिँ शास्त्रले निर्देश गरे अनुसार नै त्यही अनुसार गर्नुपर्ने हुन्छ। तर अब हामी सामान्यतया एउटा भक्तिपूर्वक भगवतीप्रति भक्ति र श्रद्धा चाहिँ जागृत भइरहोस् भन्ने उद्देश्यले गर्दाखेरिमा चाहिँ त्यति धेरै त्यो विधि विधानलाई अवलम्बन गर्नु आवश्यक हुँदैन। तर सामान्य अब जस्तो गुरुले जुन खालको निर्देशन दिनुभएको छ त्यो अनुसार हामीले चाहिँ गर्न सक्छौँ, गर्नु पनि पर्छ। ल अब 11औँदेखि हामी सुरु गरौँ है त। अब यो जुन श्लोकहरू छन् यी श्लोकहरू प्राय सप्तशती चण्डीमा चाहिँ प्राय अनुष्टुप छन्दका छन्। अनुष्टुप छन्दमा तपाईँको के हुन्छ भने 32 अक्षर हुन्छ।
माधवजी, हामीले 10बाट सुरु गर्नु पर्ला, हामी 9 कम्प्लिट गऱ्यौँ।
ए हस् हस्, हुन्छ हुन्छ। अब यो प्राय अनुष्टुप छन्दका छन्। अनुष्टुप छन्द 32 अक्षरको हुन्छ र 32 अक्षरमा यसलाई 4 पाउ भनिन्छ। 4 पाउ भनेको जसरी एउटा भनौँ न मानव गाईका 4वटा खुट्टा हुन्छन्, त्यसै गरी एउटा श्लोकका 4वटा पाउ, 4वटा खुट्टा मानिएको छ अनुष्टुप छन्दका। त्यसमा चाहिँ 8-8 अक्षरमा विश्राम हुन्छ है। विश्राम भनेको एकछिन हामी रोकिन्छौँ, त्यसअनुसार पाठ गर्न सक्छौँ। जस्तो मानौँ सतत्राश्रम मद्राक्षिद, यो 8 अक्षर भयो। तपाईँले गर्नुभयो भने ठ्याक्कै 8 अक्षर हुन्छ। स त त्रा श्र म म द्रा छिद। त्यो द अक्षर चाहिँ खुट्टो काटिएको अक्षरलाई गणना हुँदैन, त्यो चाहिँ अगाडिकै अक्षरले त्यसलाई तान्ने हुनाले 8 अक्षर। अब हरेक 8 अक्षरमा विश्राम हुन्छ। जस्तो सत्राश्रम मद्राक्षिद, एकैछिन रोकिने, द्विजवर्यस्य मेधसः, फेरि रोक्यो। प्रशान्त स्वापदाकीर्णम, एकैछिन रोक्यो। मुनिशिष्योपशोभितम। यसरी चारवटा यो यसको चाहिँ विभाजन गर्छौँ। आठ अक्षरले चाहिँ 32 अक्षर, 8 चौको 32 हुन्छ, 32 अक्षरको एउटा श्लोक बन्छ। यसलाई अनुष्टुप छन्द भनिन्छ, एउटा लयको नाम हो। अब यो विभिन्न लयमा पाठ गर्न सकिन्छ। अब छिटो पाठ गर्दाखेरिमा चाहिँ फेरि त्यो विश्रामको कुनै मतलब हुँदैन। अब तर सुरुमा त्यो पाठ चाहिँ मिठासको लागि चाहिँ विभिन्न शैलीले, जस्तो मानौँ सतत्राश्रम मद्राक्षिद द्विजवर्यस्य मेधसः प्रशान्त स्वापदाकीर्णं मुनिशिष्योपशोभितम्, एउटा शैली यो हुनसक्छ। अब अर्को सतत्राश्रम मद्राक्षिद द्विजवर्यस्य मेधसः प्रशान्त स्वापदाकीर्णं मुनिशिष्योपशोभितम्, अब विभिन्न शैली हुनसक्छ। जे होस् आठ आठ अक्षरमा विश्राम गर्दै चाहिँ पाठ गरियो भने त्यो पछि कण्ठ भएपछि त यसको छिटो छिटो पाठ गरिहालिन्छ, त्यसमा चाहिँ अब त्यो विश्रामको मतलब हुँदैन। तर सुरु सुरुमा चाहिँ अभ्यास गर्दाखेरिमा आठ आठ अक्षरमा विश्राम गर्दै गरियो भने चाहिँ सहज हुन्छ। र अब यो त्यो लय मिलाउँदाखेरिमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा यहाँ ह्रस्व अक्षर र दीर्घ अक्षरलाई, ह्रस्व अक्षर भनेको चाहिँ छोटो अलिकति टाइम लाग्ने, दीर्घ अक्षर जस्तो आ आ इ उ हुन्छ नि, अनि एदेखि माथिका सबैलाई चाहिँ दीर्घ मानिन्छ। ह्रस्व भनेको चाहिँ अ अनि ह्रस्व इ ह्रस्व उ, यो तिनवटा अक्षर चाहिँ ह्रस्व हुन्छ, अरू सबै दीर्घ हुन्छ। त्यसैले त्यो पाठ गर्दाखेरिमा चाहिँ त्यही अनुसार, जस्तो मानौँ सतत्रा त्रा दीर्घ छ, त्यसैले सतत्रा श्रम मद्राक्षीद द्विजवर्यस्य मेधसः, मेधसः यसरी मे भन्यो। प्रशान्त स्वापदाकीर्णं मुनिशिष्योपशोभितम्, जुन अक्षर दीर्घ छ त्यसलाई अलि लामो उच्चारण गर्ने, ह्रस्वलाई थोरै उच्चारण गरेर त्यसरी गरियो भने त्यो चाहिँ अनि त्यो पछि अभ्यास गर्न सजिलो पनि हुन्छ। जस्तो सतत्राश्रम मद्राक्षीद, अब यहाँ विश्राम गर्नु पर्यो 8 अक्षरमा। द्विजवर्यस्य मेधसः, फेरि विश्राम भयो। प्रशान्त स्वापदाकीर्णं, फेरि विश्राम भयो। मुनिशिष्योपशोभितम्, यसरी अभ्यास गर्न सक्छौँ है। ल अब हामी यसको अर्थ विचार गर्नतिर लागौँ। अब यहाँ के छ भन्दाखेरिमा राजा सुरथ, अब यो सुरथ भन्ने जुन पात्र यहाँ आएका छन्, मैले अस्ति पनि भने सुरथ भनेको सुष्टु रथो यस्य स सुरथ, जसको चाहिँ अब यो रथ भनेको शरीर, जसको सुन्दर शरीर छ भनेको हरेक व्यक्तिले आफ्नो शरीरलाई सुन्दर नै मानिराखेका हुन्छ, त्यसैले हरेक व्यक्ति नै सुरथ हो साधनाको दृष्टिकोणले। र त्यो सुरथ राजा, हरेक व्यक्ति राजा हो। किन राजा भन्दा जनान रञ्जयति राजा, जन भनेको जसरी प्रजा, जसरी एउटा देशमा राजाले आफ्ना प्रजाहरू जनताहरूलाई चाहिँ बडो सुखसँग पालना गरेको हुन्छ, त्यसै गरी हरेक व्यक्ति, हामी हरेक व्यक्तिले हामीभित्र हाम्रो मनमा उठ्ने विचार रूपी प्रजाहरूलाई त्यसै गरी आफ्नै सन्तानलाई जस्तै रमाइलो गरी उनीहरूलाई पालन पोषण गरिरहेका छौँ। किनभने हामी ती भावनाहरू, हामी चाहिँ आफ्नो भावना, मनमा उठ्ने भावनाका आधारमा, सामान्य मान्छे चाहिँ मनमा उठ्ने भावनाको वशीभूत भएर अनि सांसारिक कर्म गरिराखेका हुन्छ। भनेको मतलब मनमा एउटा विचार उठ्यो, एउटा भाव उठ्यो, अनि त्यो भावले निर्देशित गर्छ, अनि त्यो भाव पूर्तिका लागि ऊ चाहिँ जीवनमा सङ्घर्ष गरिराखेका छ। भनेको मतलब जब मनमा कन्ट्रोल हुँदैन, मनमाथि नियन्त्रण हुँदैन, अनि मनमा उठ्ने विचारले नै मान्छेलाई निर्देशित गरिरहेको हुन्छ। त्यसरी हिँडेको, त्यसरी चाहिँ आफ्नो भावनालाई नै महत्त्व दिएर आफ्ना भावनाहरूलाई पालन पोषण गरेर अझ भावनाहरूलाई चाहिँ वृद्धि गर्दै त्यो हिँडिरहने व्यक्ति अथवा संसार यात्रा चलाइरहने व्यक्ति नै के हो भन्दाखेरिमा त्यो सुरथ हो। त्यसैले अब यहाँ सुरथ नामका राजा चाहिँ ती कोला विध्वंसी जो शत्रुहरू हुन्, कोला विध्वंसी भनेको आफूभित्रकै आसुरी वृत्ति, कम लाती ती कोला, कम भनेको चाहिँ ब्रह्मा, ब्रह्मा आदि गरेका देवता अथवा दैवी सम्पत्त, दैवी भावहरूलाई जसले छिन्नभिन्न गर्छ, आफूभित्रको दैवी भाव अथवा सकारात्मक भावलाई, दिव्य भावलाई चाहिँ परास्त गर्न चाहने अथवा परास्त गर्ने भएका अथवा त्यसका विरोधी चरित्र भएका ती जो भावहरू हुन्छन्, नकारात्मक भावहरू हुन्छन् अथवा आसुरी भावहरू हुन्छन्, तिनीद्वारा पराजित भएपछि अनि सुरथ चाहिँ अब बुद्धिको शरणमा गएका छन्। आश्रममा मेधा नामको ऋषिको शरणमा गएका छन्। मेधा नामको भनेको सतत्राश्रम मद्राक्षित द्विजवर्यस्य मेधसः। उनले चाहिँ त्यहाँ के देखे त भन्दा त्यो वनमा मेधसः भनेको मेधा नामका ऋषिको, द्विजवर्यस्य, द्विज भनेको चाहिँ ती ऋषि जो द्विज हुन्, द्विजको अर्थ जसको चाहिँ एकपल्ट जन्म भयो फेरि संस्कारबाट अर्को जन्म हुन्छ भनिन्छ। संस्कार भनेको चाहिँ जस्तो जन्मिसकेपछि हाम्रा विभिन्न संस्कार हुन्छन्, खास गरी अब उपनयन संस्कार जहाँ चाहिँ हामीले वैदिक अथवा परम्परा अनुसार त्यो मन्त्र लिन्छौँ, गायत्री मन्त्र, त्यसपछिको संस्कार भइसकेपछि द्विज भनिन्छ, दुईपल्ट जन्मिने। एउटा चाहिँ आमाको गर्भबाट जन्मियो, त्यसपछि फेरि संस्कार भएर अर्को जन्म पाए जस्तो हुने, त्यसलाई चाहिँ द्विज भनिन्छ। ती द्विज श्रेष्ठ जो मेधा नामका ऋषि हुन् तिनको आश्रममा उनी पुगे र उनले चाहिँ सतत्राश्रमम अद्राक्षे, स तत्र, स ती सुरथ चाहिँ तत्र भनेको त्यहाँ, आश्रमम भनेको आश्रम, अद्राक्षित देखे। कसको आश्रम देखे भन्दा द्विजवर्यस्य, द्विज तिनै दुईपल्ट जन्मिने भनेको जसको चाहिँ संस्कार भएर उनी द्विज बनेका छन्, ती द्विज ऋषि मेधाको आश्रम उनले देखे। कस्तो आश्रम देखे त भन्दा प्रशान्त स्वापदाकीर्णम, प्रशान्त बडो सुन्दर अथवा शान्त। यद्यपि जङ्गलमा हिंस्रक जन्तुहरू पनि थिए, तर हिंस्रक जन्तुहरू भए पनि ती हिंस्रक जन्तुहरू पनि शान्त स्वभावले बसिरहेका, ती शान्त स्वभावले बसिरहेका हिंस्रक जन्तुहरूले घेरिएको, आकीर्ण भनेको घेरिएको, अनि मुनि शिष्योपशोभितम, मुनि र शिष्यहरूले उपशोभित भनेको त्यहाँ अरू पनि ऋषिहरू पनि थिए अथवा मुनिहरू पनि थिए र ती मुनिका शिष्यहरू थिए। ती मेधा नामका ती मुनि ऋषि उनका शिष्यहरूले शोभित भएको त्यस्तो आश्रम उनले देखे। तस्थौ कञ्चित सकालम च मुनिना तेन सत्कृतः। तस्थौ कञ्चित सकालम च, हेर्नुहोस् है, तस्थौ कञ्चित सकालम च मुनिना तेन सत्कृतः। इतस चेतस विचरंस तस्मिन् मुनिवराश्रमे। अब स भनेका ती सुरथ कञ्चित कालम तस्थौ, कञ्चित कालम भनेको केही समय, तस्थौ त्यहाँ बसे, मुनिना तेन सत्कृत, तेन मुनिना सत्कृतः, तेन भनेको ती मेधा नामका मुनिना मुनिद्वारा सत्कृतः सत्कार गरिएका, स भनेका ती सुरथ नामका राजा कञ्चित कालम तस्थौ केही समय त्यहाँ बसे। कहाँ बसे भन्दा ती मेधा नामको ऋषिको आश्रममा बसे। कसरी बसे भन्दा इतस चेतंस इतश्चेतस विचरंस, इतश्चेत भनेको यताउता, इतश्चेत भनेको यताउता, विचरंस भनेको विचरण गर्दै, आश्रममा यताउता विचरण गर्दै, तस्मिन मुनि वराश्रमे, तस्मिन मुनि वराश्रमे, त्यो मुनिको भनेको ती मेधा नामका मुनिको आश्रममा, मुनिवरको आश्रममा, इतश्चेतम चेतश्च विचरण, यताउता विचरण गर्दै यताउता डुल्दै ती राजा चाहिँ केही समय त्यहाँ बसे। अब त्यसपछि आयो अर्को श्लोक, सोचिन्तयत तदा तत्र ममत्वाकृष्टचेतनः मत्पूर्वैः पालितं पूर्वं मया हीनं पुरं हि तत्। तदा भनेको त्यहाँ ती मुनिको आश्रममा बस्दै गर्दाखेरिमा, तत्र त्यहाँ, ममत्वाकृष्टचेतनः, ममत्व भनेको माया, ममत्व आफ्नोपन के, मम भनेको मेरो, त्व भनेको पन, मेरोपन, आफ्नो पनले आकृष्ट चेतना, आफ्नो पनले जसको चित्त जसको मन आकृष्ट भएको छ, त्यस्ता स भनेको त्यस्ता ती राजा अचिन्तयत सोच्न थाले। के सोच्न थाले त भन्दा मत्पूर्वैः पालितं पूर्वं मया हीनं पुरं हि तत्। मत्पूर्वैः मेरा पूर्वजहरूले, मत्पूर्वैः भनेको मेरा पूर्वजहरूले, पालितम पूर्वम पालितम मेरा पूर्वजहरूले, पूर्वम भनेको पहिले, पालितम पालना गरेका अथवा रक्षा गरेको, मया हीनम पुरम हि तत्। मया भनेको मैले, अब त म छैन त्यो राज्यमा, मया हीनम भनेको मैले हीन भएको अथवा म नरहेको, तत् पुरम त्यो राज्य, पुर भनेको नगर हैन, त्यो नगर चाहिँ अहिले के भइरहेको होला भनेर उनले चिन्ता गर्न थाले, सोच्न थाले। उनी फेरि अगाडि सोच्न थाले, मदभृत्यैस् तैरसद्वृत्तैर् धर्मतः पाल्यते न वा। न जाने स प्रधानो मे सुरहस्ति सदा मदः। उनी भन्छन् कि मत्पूर्वैः पालितं पूर्वम, पूर्वम भनेको पहिले, मत्पूर्वैः भनेको मेरा पूर्वजहरूले, पालितम पालना गरेको अथवा रक्षा गरेको, मया हीनम म नरहेको, तत्पुरम त्यो सहर, मदभृत्यैः भृत्य भनेको नोकर चाकरहरू, मदभृत्यैः तै रसदवृत्तैः भनेको मेरा असद्वृत्तै असद्वृत्तिवाला, जसको स्वभाव राम्रो छैन, जो चाहिँ फटाहा स्वभावका छन्, त्यस्ता मेरा नोकर चाकरहरूले धर्मतः पाल्यते न वा, धर्मतः भनेको धर्मपूर्वक, पाल्यते न वा पालना गरिएको छ वा न अथवा छैन। अथवा मेरा पूर्वजहरूले त्यो राज्यलाई जसरी बडो धर्मपूर्वक पालना गरेका थिए, अहिले मेरा ती नोकर चाकरहरू जो चाहिँ एकदमै असद्वृत्तिका छन्, खराब वृत्तिका छन्, किनभने तिनै खराब वृत्तिका मेरा नोकर चाकरहरू, मेरा भाइ के अरे भारदारहरू, तिनले मलाई राज्यबाट च्युत गरिदिए, तिनीहरूले त्यो मेरो राज्य म नभएको त्यो राज्यलाई अहिले के गरेका होलान् अथवा धर्मपूर्वक त्यसलाई पालना गरेका छन् कि छैनन् होला, त्यसको सुरक्षा गरेका छन् कि छैनन् होला भनेर उनी बडो चिन्तित भए। नजाने स प्रधानो मे सुरहस्ति सदा मदः। नजाने मलाई थाहा छैन, नजाने भनेको मलाई थाहा छैन, स भनेको त्यो, प्रधान हो जो प्रधान मुख्य, सुरहस्ती सुरहस्ती बडो बलशाली, हस्ती भनेको हात्ती, एकदम बलशाली जो हात्ती थियो, जो सदा मदः, सदा भनेको सधैँ, मदः भनेको चाहिँ मत्त, मत्त हुने एकदम त्यो मतलब बलले गर्दाखेरि चाहिँ सधैँ मत्त हुने त्यो हात्ती, मम वैरी वशम यातः कान भोगान उपलप्स्यते। अब अहिले मम वैरी वशम यातः, मम भनेको मेरो, वैरी वशम, वैरी भनेको शत्रुको, वशम यातः वशमा पुगेको छ, त्यो मेरा शत्रुहरूको वशमा पुगेको त्यो हात्ती कान भोगान उपलप्स्यते, त्यसले कस्तो भोग पाइरहेको होला अथवा त्यसको दशा के होला, त्यसको दुर्गति के भइरहेको होला, नजाने, मलाई थाहा छैन। उनले यसरी चिन्ता गर्न थाले। उनी के चिन्ता गर्न थाले भन्दा, अहिले मेरो राज्य जहाँ मेरो राज्यमा म छैन, त्यो मेरो राज्य जसलाई मेरा पूर्वजहरूले बडो राम्रोसँग चाहिँ पालना गरेका थिए, त्यो राज्यलाई अहिले मेरा ती नोकर चाकरहरूले धर्मपूर्वक पालना गरेका छन् कि छैनन् होला, अथवा त्यो मेरो राज्यको एउटा जुन प्रधान एकदम सुर बलशाली हात्ती थियो, त्यो हात्ती जो अहिले मम वैरीवशम यात मेरो शत्रुको नियन्त्रणमा पुगेको छ, त्यो चाहिँ कान भोगान उपलब्ध त्यसले कस्तो भोग पाइरहेको होला अथवा के त्यसको दुर्गति भइरहेको होला अथवा त्यसलाई कसरी त्यसले के भोग भोगिरहेको होला अथवा उसको के अवस्था होला, मलाई थाहा छैन। त्यसै गरी अगाडि उनी चिन्ता गर्छन्, ए ममा नुगता नित्यम प्रसाद धन भोजनैः अनुवृत्तिं ध्रुवं तेद्य कुर्वन्त्यन्यमहीभृताम्। ए ममा नुगता नित्यम प्रसाद धन भोजनैः अनुवृत्तिं ध्रुवं तेद्य कुर्वन्त्यन्यमहीभृताम्। ए मम अनुगता अनुगता नित्यम प्रसाद धन भोजनैः, ये भनेका जो व्यक्तिहरू, नित्यम भनेको सधैँ, मम भनेको मेरो, प्रसाद धन भोजनैः, प्रसाद भनेको कृपा, मेरो कृपा पाएर अथवा मेरो म प्रसन्न भएपछि मैले मद्वारा प्राप्त गर्ने धन र भोजनले चाहिँ जो मेरो पछि पछि हिँड्दथे, मम अनुगता, अनुगत भनेको चाहिँ मेरो पछि पछि लाग्दथे, भनेको मतलब म प्रसन्न हुँदाखेरिमा मेरो प्रसन्नताका कारणले जसलाई मैले पैसा दिन्थेँ, भोजन दिन्थेँ, अनि उनीहरू चाहिँ मेरो पछि पछि लागेर हिँड्थे, तिनीहरू अद्य आज यो अवस्थामा, मेरो यो अवस्थामा के गरिरहेका होलान्? अनुवृत्तिम ध्रुवम तेद्य कुर्वन्त्यन्य महीवृताम, अन्य महीवृताम, अरू महीवृताम भनेको अरू राजाहरूको तिनीहरू चाहिँ के गरिरहेका छन् भन्दा अनुवृत्तिम कुर्वन्ति। हिजो जो मेरो म प्रसन्न हुँदाखेरिमा, म खुसी हुँदाखेरिमा म जसलाई धन दिन्थेँ होइन, भोजन दिन्थेँ, अनि मेरो सधैँ पछि पछि लागेर हिँड्थे, आज तिनीहरू अन्य महीवृताम अरू राजाहरूको पछि लागेर हिँडिरहेका छन्। आज मेरो पछाडि लाग्ने कोही पनि छैन, म त एक्लै यहाँ वनमा आएको छु भनेपछि यस्तो अवस्था छ। त्यसैले असम्यक, फेरि उनी चिन्ता गर्छन्, असम्यक व्ययशीलैस्तैः कुर्वद्भिः सततं व्ययम्। त्यसै गरी असम्यक व्ययशीलैस्तै, असम्यक भनेको, सम्यक भनेको राम्रो, असम्यक भनेको नराम्रो, नराम्रोसँग व्ययशीलैः तै व्यय गर्ने, खर्च गर्ने, व्ययशील भनेको खर्च गर्नेवाला, भनेको जथाभावी खर्च गर्ने, जथाभावी पैसा खर्च गर्ने भएका, कुर्वद्भिः खर्च गर्ने भएका, तै तिनीहरूले सततम व्ययम निरन्तर रूपमा चाहिँ मेरो त्यो कोष, राज्य कोषलाई चाहिँ उनीहरूले व्यय गरिरहेका होलान्। सञ्चितः सोति दुःखेन क्षयं कोषो गमिष्यति। यसरी नराम्रोसँग व्यय गर्ने, नराम्रोसँग खर्च गर्ने अथवा जथाभावी खर्च गर्ने भएका ती व्यक्तिहरूले मेरो राज्य कोष जो चाहिँ सञ्चितः सोति दुःखेन, अति दुःखेन भनेको अति दुःखपूर्वक मैले सञ्चित गरेको स भनेको त्यो जुन कोष हो, राज्य कोष हो, त्यो राज्य कोष चाहिँ क्षयम गमिष्यति, क्षय हुँदै होला अथवा त्यो सबै नष्ट हुँदैछ होला भनेर अब एतच्चान्यच्च सततम चिन्तयामास पार्थिवः, एतच्च अन्यच्च यस्तो र अरू कुरा पनि भनेको यी कुराहरू पनि र अरू कुराहरू पनि सततम चिन्तयामास पार्थिवः, पार्थिव भनेको ती राजा, सुरथ नामका राजा चाहिँ सततम चिन्तयामास निरन्तर चिन्ता गर्न थाले। अब हेर्नुहोस्, अब यहाँ के छ भन्दाखेरिमा ती राजा अब सबै कुरा मतलब आफ्नो राज्य छिन्नभिन्न भयो, राज्यलाई अर्को आक्रान्तहरूले कब्जा गरे, कब्जा गरिसकेपछि उनी राज्यच्युत भए अनि उनी आश्रम अथवा जङ्गलतिर लागे। त्यो घटना यहाँ देखाइएको छ। अब जङ्गलमा गइसकेपछि पनि त्यो आश्रम कस्तो छ त भन्दा, यद्यपि त्यो आश्रम कस्तो छ भन्दा प्रशान्त स्वापदाकीर्णम, बडो शान्त छ। हिंस्रक जनावरहरू, जङ्गलमा हिंस्रक जनावरहरू पनि छन्, तर त्यो हिंस्रक जनावरहरूले घेरिए पनि आश्रम बडो शान्त छ। अथवा मुनिको त्यो मेधा नामका ऋषिको प्रभावका कारणले हिंस्रक जन्तुहरू पनि शान्तपूर्वक बसिरहेका छन्। अनि शिष्यहरू र मुनिहरूले चाहिँ घेरिएको शोभित भएको त्यो आश्रममा राजा छन्। त्यो ठाउँमा पुगे पनि उनको मनमा चिन्ता समाप्त भएको छैन। अब उनी के गर्दैछन् त भन्दा उनलाई बडो चिन्ता भइराखेको छ कि मेरा पूर्वजहरूले बडो दुःख गरेर चाहिँ पालना गरेको, धर्मपूर्वक पालना गरेको त्यो राज्यलाई अहिले मेरा सबै शत्रुहरूको चाहिँ त्यो नियन्त्रणमा पुगेको छ। त्यो राज्य अहिले के भइरहेको होला। अनि चाहिँ बडो दुःख गरेर चाहिँ कमाएको सम्पत्ति सञ्चय गरेर राखेको चाहिँ राज्य कोष सबै सिद्ध्यायो होलान् जथाभावी खर्च गर्नेहरूले। अनि मेरो त्यो बडो बलशाली जुन हात्ती थियो, मेरो प्रधान हात्ती, म सवारी भएर हिँड्थेँ, त्यो हात्ती अहिले शत्रुको चाहिँ नियन्त्रणमा पुगेको छ, अब त्यो के भयो होला इत्यादि उनले इत्यादि यो र अन्य विभिन्न कुराहरूले चाहिँ उनी चिन्तित हुन थाले।
अब यसको आशय के हो भन्दाखेरिमा जसको मनमा, हेर्नुहोस् है, जसको मनमा चाहिँ त्यस किसिमको चिन्ता छ भने ऊ चाहिँ जतिसुकै एकान्त ठाउँमा जाओस् अथवा जस्तोसुकै ती मेधा नामका ऋषि जो बडा द्विजवर्य होइन, बडो श्रेष्ठ मुनि छन्, अनि त्यस्तो जङ्गलमा पनि उनको प्रभावले सम्पूर्ण त्यो आश्रम चाहिँ हिंस्रक जन्तुहरूले घेरिए पनि सबै शान्त स्वभावका छन्। त्यस्तो शान्त एकान्त ऋषिको शरणमा गए पनि जसको मनमा चिन्ता छ, जसको मनमा चाहिँ ती भावहरू हिजो जुन भावहरूलाई उनले पालना गरेर राखेका थिए, आज तिनै भावहरू जब उनको मनबाट हट्न सकेको छैन भने उनी आज पनि चिन्तामै हुन्छन्। अथवा भन्नुको अर्थ के भन्दाखेरिमा यदि वास्तवमा सन्यास भनेको के हो त भन्दा जङ्गलमा जानु मात्रै अथवा कुनै ऋषिको अगाडि गएर ऋषिको अगाडि हात जोडेर बस्नु मात्रै सन्यास होइन। सन्यासको अर्थ हो मनमा सन्यास हुनु पर्यो। त्यसैले यहाँ अब प्रारम्भिक अवस्थामा ती राजा ऋषिको आश्रममा गए, त्यो एउटा वातावरण उनले देखे पनि उनको मन चाहिँ शान्त छैन, किनभने उनको मन अहिले पनि त्यो भावनाद्वारा चाहिँ भरिएको छ अथवा मनमा खेल्ने विचारहरूलाई उनले अझै पनि साँचेर राखेका छन्। राज्य च्युत भए पनि उनको मनमा राज्यका प्रति चिन्ता छ। त्यसैले कुनै एकान्तमा जाँदैमा मन शान्त हुँदैन, मन शान्तिका अरू उपायहरू गर्नुपर्छ भन्ने अब शेष कुराहरू अब त्यो मुनिले उपदेश गरेपछि आउने कुराहरू हुन्। त्यसैले अब यो हरेक व्यक्ति भनौँ न, हरेक व्यक्तिमा चाहिँ यस खालका भावनाहरू हुन सक्छन्। त्यसैले हामी भनौँ न, हामी चाहिँ विभिन्न विषयबाट विभिन्न प्रकारका भावनाद्वारा मनमा उठ्ने विभिन्न प्रकारका भावहरूले चाहिँ हामी ग्रसित छौँ र ती भावनाहरूले हामीलाई चाहिँ चिन्तित बनाइरहेका हुन्छन्। ओहो, मेरो अफिसमा के भयो होला, यो काम भयो कि भएन होला, मेरो आज कति आय हुनुपर्ने थियो भएन इत्यादि जुन भावनाहरू हरेक त्यो हुन्छ, त्यो भावनाहरूले चाहिँ हामीलाई दौडाइरहेका छन्, संसारमा दौडाइरहेका छन्। र त्यो जबसम्म त्यो भाव मनमा, जब मनबाट ती भावहरू चाहिँ हट्दैनन् तबसम्म हामी जस्तोसुकै भनौँ न, अब त्यो जङ्गलमा गए पनि, एकान्त स्थानमा बसे पनि, ऋषिमुनि ऋषिको अगाडि बसेर चाहिँ खुट्टा ढोगेर हात जोडेर बसे पनि, अथवा पहेँलो वस्त्र लगाए पनि, होइन, सन्यास त्यो भेष धारण गरे पनि मनमा शान्ति हुँदैन अथवा मनमा चाहिँ ती भावहरू हट्न छोड्दैनन्। त्यसैले तिनै कुराहरू चाहिँ यहाँ त्यो राजाको दृष्टान्तद्वारा अथवा राजाले गरेको कुराबाट त्यो हामीभित्र भने हरेक व्यक्तिमा हुने ती भावलाई चाहिँ यहाँ व्यक्त गरिएको छ। अब यसपछि तत्र विप्राश्रमाभ्यासे वैश्यमेकं ददर्शसः सपृष्टस्तेन कस्त्वं भो हेतुश्चागमनेत्रकः। स भनेको ती राजाले, तत्र त्यहाँ, विप्रश्रमाभ्यासे विप्रको आश्रममा, विप्रश्रमाभ्यासे अभ्यासे भनेको नजिकमा, विप्राश्रमा विप्रस्य आश्रम विप्राश्रम हुन्छ। विप्र ती मुनि मेधा नामका विप्र मुनिको आश्रमको नजिकै स ती राजाले वैश्यम एकम ददर्श, एकम भनेको एकजना, वैश्यम वैश्यलाई देखे। अब ती वैश्यको नाम चाहिँ समाधि भन्ने छ, राजाको नाम चाहिँ सुरथ भइहाल्यो, पछि आउँछ। सपृष्टस तेन कस्त्वं भो हेतुश्चागमनेत्रकः। स भनेको ती राजाले, पृष्ठ सोधे, ए होइन, सपृष्ठस तेन, तेन भनेको ती, तेन सपृष्ठ ती राजाले, स भनेको ती वैश्य चाहिँ पृष्ठ सोधिए उनलाई, मतलब ती राजाले ती वैश्यलाई प्रश्न गरे। कस्त्वं भो, भो भनेको हे, हे मतलब महानुभाव, त्वं कह तपाईँ को हो, हेतुश्चा गमने त्रकः अत्र आगमने हेतु क, अत्र भनेको यहाँ, आगमने भनेको आगमनको अथवा यहाँ आउनुको, हेतु भनेको कारण, कह के हो उनले सोधे। मतलब राजाले त्यहाँ मुनिको आश्रम नजिकै एकजना वैश्यलाई देखे अनि ती वैश्यलाई ती राजाले सोधे कि हे महानुभाव तपाईँ को हो, कस्त्वं त्वं कह तपाईँ को हो, अनि हेतुश्चागमने त्रकः, अत्र आगमने हेतु क, अत्र भनेको यहाँ, आगमने आगमन, आगमनमा अथवा यहाँ आउनुमा, हेतु भनेको कारण, कह के हो, तपाईँ यहाँ आउनुको कारण के हो भनेर सोधे। सोधिसकेपछि अरू पनि सोध्छन्, सशोक इव कस्मात् त्वं, सशोक इव कस्मात् त्वं दुर्मना इव लक्ष्यसे इत्याकर्ण्य वचस्तस्य भूपतेः प्रणयोदितम्। उनले फेरि सोधे कि सशोक इव कस्मात् त्वं, त्वं भनेको तपाईँ, कस्मात् के कारणले, सशोक इव बडो चिन्तित, सशोक भनेको शोकले सहित, शोकले सहित, इव भनेको झैँ, तपाईँ के कारणले शोकले सहित भएको अथवा तपाईँ किन चिन्तित जस्तो देखिनुहुन्छ, इव लक्ष्यसे दुर्मना इव लक्ष्यसे, तपाईँको मन चाहिँ एकदमै चिन्तित जस्तो, मनमा चाहिँ विभिन्न खालका चाहिँ विचारहरू उठिरहेको जस्तो इव लक्ष्यसे तपाईँ देखिनुहुन्छ, कारण के हो भनेर उनले सोधे। सोधिसकेपछि इत्याकर्ण्य वचस्तस्य भूपतेः प्रणयोदितम्। इति आकर्ण्य तस्य भूपतेः, तस्य भनेको ती राजाको, तिनको, भूपते भनेको राजाको, भनेको अब ती राजाको, ती सुरथ नामका राजाको वचः भनेको चाहिँ वचन, कस्तो वचन भन्दा प्रणयोदितम। प्रणयोदितम भनेको प्रणय उदितम, प्रणय भनेको प्रेम, प्रेमबाट उत्पन्न भएको, बडो उनलाई चाहिँ दयाबाट उत्पन्न भएको, तिनको राजा तिनको अवस्था देखेर बडो उनी चाहिँ एकदम शोक चिन्तित भएको जस्तो, मनमा विभिन्न खालका चाहिँ विचारहरू चाहिँ उठिरहेको जस्तो देखेर उनको मनमा करुणाबाट जुन विचार उठ्यो, प्रणय, प्रणय भनेको प्रेम, प्रेमबाट उदित वचन चाहिँ वचस इत्याकर्ण्य वचस्तस्य, ती राजाको यस्तो प्रेमपूर्ण वचन आकर्ण्य सुनेर अब राजाले चाहिँ भने, प्रत्युवाच सतं वैश्यः प्रश्रया वनतो नृपम्। प्रत्युवाच भनेको प्रतिउवाच, फेरि उनले भने, अब उत्तर दिए, प्रति उत्तर दिए। स भनेको ती, तम स वैश्यः, ती वैश्यले चाहिँ तम भनेको ती राजालाई, नृपम भनेको ती, तम नृपम ती राजालाई, प्रश्रया वनतः भनेको विनम्रले नम्र भएका, प्रश्रय अवनत भनेको विनय, विनयले एकदम अवनत भनेको झुकेका, नम्र भएका ती वैश्यले, प्रश्रया वनतः वैश्य स वैश्य, किनभने उनको त्यो बडो प्रेमपूर्ण वचन सुनेर अनि एकदम विनयी भावले चाहिँ झुकेर चाहिँ झुकेका ती वैश्यले अब प्रत्युवाच भनेको चाहिँ प्रत्युत्तर दिए। राजाले ती सोधिसकेपछि प्रत्युत्तर दिए। अब के उत्तर दिए त भन्दा वैश्य उवाच, वैश्यले भने समाधिर्नाम वैश्योऽहं उत्पन्नो धनिनाम कुले। उनी भन्न थाले समाधिर्नाम वैश्योऽहं, अहम भनेको म, समाधिर्नाम वैश्यः, म चाहिँ समाधि नामको वैश्य हुँ। उत्पन्नो धनिनाम कुले, धनिनाम कुले उत्पन्नः, धनीको कुलमा उत्पन्न भएको समाधि नामको वैश्य हुँ म, उनले भने। फेरि अगाडि भने पुत्रदारैर्निरस्तश्च धनलोभाद साधुभिः विहीनश्च धनैर्दारैः पुत्रैरादाय मे धनम्। उनी फेरि अगाडि भन्न थाले पुत्रदारैर्निरस्तश्च, पुत्र भनेको चाहिँ छोरा, दार भनेको पत्नी, भनेको छोरा र श्रीमतीबाट निरस्त, निरस्त भएको भनेको निकालिएको। किन निकालिएको त भन्दा धनलोभाद, धनको लोभले, असाधुभिः, साधु भनेको चाहिँ सज्जन, असाधुभि भनेको असज्जन। ती मेरा छोरा र श्रीमती जो धनको लोभका कारणले असज्जन बनेका छन्, धनको लोभका कारणले दुष्ट स्वभाव भएका अथवा असज्जन बनेका मेरा छोरा र श्रीमतीबाट निरस्त म निकालिएँ, म घरबाट निकालिएँ। विहीनश्च धनैर्दारैः, विहीनश्च धनैर्दारैः पुत्रैरादाय मे धनम्। अब म चाहिँ धनैः दारैः विहीन, म चाहिँ धनै भनेको धनद्वारा, धनले, दारैः भनेको श्रीमती पत्नीबाटले पनि म विहीन भएँ अथवा म अलगिएँ। पुत्रैः रादाय मे धनम, छोराहरूले मेरो सबै धन लिए। मे धनम भनेको मेरो, मे मेरो, धनम धन, पुत्रैः आदाय छोराहरूले लिएर म के भएँ त भन्दा म धन र श्रीमतीले विहीन बने। अनि वनमभ्यागतो दुःखी निरस्तस चाप्त बन्धुभिः सोहं न वेद्मि पुत्राणां कुशला कुशलात्मिकाम्। अब हेर्नुहोस्, यस्तो हुँदा पनि उनी चाहिँ अब कस्तो उनको मनमा के आइरहेको छ, जसरी राजाको मनमा राजालाई चाहिँ राजा ती सुरथ राजाको राज्य चाहिँ शत्रुहरूले लिए, उनी राज्यबाट चाहिँ च्युत गरिए, आफ्नै भारदारहरूले राज्यबाट निकालिदिए। उनी बिचरा एक्लै एउटा घोडा चढेर चाहिँ जङ्गलमा आए। यसलाई भनौँ न, यसलाई हामीले चाहिँ सतही रूपमा हेर्ने हो भने कथाको रूपमा यसको रहस्य अहिले भनौँ न म। अब त्यसरी आउँदा पनि उनको मनमा चाहिँ आफ्नो राज्यका प्रति मोह छ, उनलाई चिन्ता छ, मेरो राज्य के भयो होला, त्यो मेरो हात्ती त्यस्तो बलियो हात्ती अहिले शत्रुको चाहिँ अधीनमा छ, म चाहिँ चढेर हिँड्थेँ, आज को चढेर हिँडिराख्या होला, त्यसको दुर्दशा के भइराख्या होला, मेरो त्यो मैले त्यत्रो दुःख गरेर कमाएको धन सम्पत्ति त्यो राज्यकोष मैले जोडेको थिएँ, त्यो राज्यकोष त्यो एकदम जथाभावी खर्च गर्नेहरूले सिद्ध्याए होलान् कि, यस्तो चिन्ता गरिराखेका छन्। भने अब यतापट्टि यी वैश्य पनि जो चाहिँ आफ्ना छोराहरू जो चाहिँ धनको लोभले हैन, धनको लोभका कारणले एकदम दुष्ट बनेका छोरा श्रीमतीबाट चाहिँ सबै धन सम्पत्ति उनको भयभरको सम्पत्ति चाहिँ उनीहरूले लुटेर उनलाई घरबाट निकालिदिए। अनि यसरी चाहिँ आफ्नो धन छोरा श्रीमतीबाट चाहिँ अलग्गिएर वनमा आएर उनी बसेका छन्। तैपनि उनी चाहिँ के छन् भन्दाखेरिमा वनमभ्यागतो दुःखी निरस्त चाप्त बन्धुबी। वनम अभ्यागतो दुःखी, वनमा दुखी बनेर वनमा आएका छन्, अभ्यागत वनका चाहिँ अतिथि बनेका छन्। अनि निरस्त चाप्त बन्धुबी, आप्त बन्धुबी भनेको आफ्ना आफन्तहरूद्वारा चाहिँ निरस्त निकालिएका छन्। तैपनि उनको मनमा के छ? सोहम न वेद्मि पुत्राणाम कुशला कुशलात्मिकाम। उनको मनमा चिन्ता छ। स अहम त्यस्तो म, न वेद्मि म जान्दिनँ, पुत्राणाम मेरा छोराहरूको, कुशला कुशलात्मिकाम कुशल अकुशल, मेरा छोराहरू सन्चै छन् कि अथवा सन्चो छैनन्, अथवा कुशल छन् कि अथवा अकुशल छन्, मलाई थाहा छैन। मतलब चिन्ता गर्न थाले, के भयो, के गर्दै होलान्, अथवा तिनीहरूलाई सन्चो छ कि छैन होला। ल हेर्नुहोस् है, कत्रो मोह, भएभरको सम्पत्ति चाहिँ लुटेर चाहिँ आफ्नो बनाएर आफ्नो बाउलाई निकाल्ने छोराहरूप्रति श्रीमतीप्रति एउटा मोह छ। उनीहरू चाहिँ सन्चै छन् कि छैनन् होला, के गर्दै होलान् है। किम्नु तेषां गृहे क्षेमम् अक्षेमं किम्नु साम्प्रतम। साम्प्रतम भनेको अहिले, किम तेषां गृहे क्षेमम, त्यो घरमा चाहिँ क्षेमम भनेको क्षेम कुशल, उनीहरू चाहिँ कुशल छ कि छैन होला, अथवा उनीहरूलाई राम्रो छ कि छैन होला। अक्षेमम किम, अथवा के उनीहरूलाई चाहिँ कुनै बिसन्चो पो भएको छ कि। कथम ते किम नु सद्वृत्ता दुर्वृत्ता किम नु मे सुता, हैन। त्यसै गरी कथम ते किम नु सद्वृत्ताः, अथवा तिनीहरू चाहिँ सद्वृत्ति राम्रो आचरण गर्ने बनेका होलान् कि, अथवा दुर्वृत्ताः अथवा दुराचारी बने होलान् कि। मेरा ती छोरा किम नु मे सुताः, मे सुताः भनेको मेरा छोराहरू, सद्वृत्ताः भनेको चाहिँ सदाचारी छन् होला कि, अथवा दुर्वृत्ताः दुराचारी भयो होलान्, के भयो होलान्, अथवा राम्रो उनीहरूको मति फिरेर सदाचारी भए कि अथवा त्यस्तै दुराचारी भए छन् होला, उनीहरूलाई घरमा सन्चो छ कि छैन होला।
अब यस्तो कुराले उनी बडो चिन्तित छन् है। अब हेर्नुहोस्, भनेको अर्थ के त भन्दाखेरिमा अब यो मोह भन्ने कुरा यहाँ पछि आउँछ। उनले भन्छन् कि ज्ञानीनाम अपि चेतांसी देवी भगवती हिसा बलाद आकृष्य मोहाय महामाया प्रयच्छति। बडो ज्ञानी मान्छेलाई पनि यो मोह भन्ने चिज चाहिँ त्यो यस्तो प्रबल छ कि बडो ज्ञानी मान्छेलाई पनि देवीले चाहिँ ती महामायाले, ती महामायाका पनि माया कि पनि माया, महामाया हैन, ती महामायाले चाहिँ ज्ञानीनाम अपि चेतांसी, ज्ञानीहरूको चित्तलाई पनि बलाद आकृष्य बलपूर्वक खिचेर चाहिँ मोहाय प्रयच्छति, मोहमा चाहिँ पुर्याइदिन्छन् ज्ञानीलाई पनि। भने अब सामान्य मान्छेलाई त के होला र भन्नु खोजेको, मतलब सामान्य मान्छे त मोहमा पर्छ पर्छ। अब यहाँ यी राजा, यी चाहिँ वैश्य जो छन्, यिनीहरू आफ्नो राज्यमा आफ्नै भारदारहरू भन्नु पहिले त शत्रुहरूबाट पराजित भए, शत्रुबाट पराजित भइसकेपछि आफ्नो राज्यमा सीमित भएका ती राजा बिचरा त्यो अवस्थामा भारदारहरूले चाहिँ उनलाई चाहिँ झन् सहयोग गर्नुपर्ने, आफ्नो राज्यलाई जोगाउनु पर्ने, लाग्नुपर्ने ठाउँमा उल्टै त्यहाँ पनि विद्रोह गरेर भारदारहरूले नै सबै सम्पत्ति लुटे, उनलाई राजालाई राज्यच्युत गरेर चाहिँ जङ्गलतिर लखेटे। यता वैश्य आफ्नै छोरा पत्नीहरूले चाहिँ आफ्नो धनको लोभले उनलाई घरबाट निकालिदिए। त्यस्तो अवस्थामा पनि त्यसरी चाहिँ घरबाट निकालिएर जङ्गलमा चाहिँ एक्लै भौतारिनु परेको अवस्थामा पनि उनीहरूको मनमा चाहिँ आफ्नो परिवारका प्रति, आफ्नो राज्यका प्रति, आफ्नो कोषका प्रति, हैन, आफ्नो राज्यको धन सम्पत्तिका प्रति यति धेरै मोह छ कि त्यो धन सम्पत्ति के भएको होला, मेरो छोरा पत्नी सन्चो छन् कि छैनन् होला, ती मेरा छोराहरू चाहिँ राम्रो उनीहरूको मती फिरेर चाहिँ सदाचारी भए होलान् कि अथवा दुराचारी नै छन् होला, के होला भनेर उनी बडो चिन्तित छन्। त्यसैले यो सामान्य मान्छे भनौँ न, ज्ञानीलाई त यस मोह हुन्छ भने सामान्य मान्छेलाई त नहुने कुरै भएन। त्यसैले एउटा साधारण यो नियमको यहाँ कुरा भइरहेको छ कि साधारण मान्छेहरू चाहिँ यस प्रकारको मोह जालमा फसेर यसरी चाहिँ आफ्नो धन सम्पत्ति हैन इत्यादि यो सांसारिक विषयका प्रति यति मोहित हुन्छन् कि उनीहरू जङ्गलमा गएर मुनिको एउटा ज्ञानी हैन व्यक्तिको अगाडि बसे पनि, उनीहरूको नजिक गए पनि उनीहरूको मनमा चाहिँ शान्ति हुँदैन अथवा उनीहरूको मनमा चाहिँ त्यो खालको भाव चाहिँ उठिरहेका हुन्छन्। त्यसैले यो मोह भन्ने चिजबाट पार पाउनु भन्ने चाहिँ बडो कठिन छ भन्ने यो प्रसङ्ग यहाँ आएको छ। र यो सबै मान्छेहरूको एउटा अवस्था भनौँ न, हामी सबै मान्छेहरू जो संसारमा छौँ सबै चाहिँ मोहित छौँ, आफ्ना विषयप्रति आफ्ना भावनालाई हामीले चाहिँ पालेर राखेका छौँ अनि आफ्ना कुरामा चाहिँ हैन ती भावहरूको चाहिँ वशीभूत भएर हामी जीवन यात्रामा चाहिँ अगाडि दौडिरहेका छौँ अनि त्यही मोहमा हामी फसिरहेका छौँ। त्यही मोहले हामीलाई चाहिँ त्यो भनौँ न जुन मुक्तिको मार्ग हो त्यो मार्गतिर जानबाट रोकेर फेरि संसारतिरै संसाररूपी खाल्डोमा नै फसाउन खोजिरहेको छ। यो हामीहरूको अवस्था हो। जसरी त्यहाँ राजा र वैश्यको जुन अवस्था छ त्यो हामी सबैको अवस्था त्यही नै हो। त्यसैले यो साधना रूपी जुन समर युद्ध हो, अब त्यो युद्धमा कसरी विजय प्राप्त गर्ने, यो साधना समरबाट, यो धर्मक्षेत्र कुरुक्षेत्रबाट, यो महाभारत भनौँ न, यो जुन लडाइँ हो, साधना रूपी लडाइँ हो, समर हो, त्यसबाट कसरी चाहिँ उत्तीर्ण हुने र त्यो संसार रूपी जुन बन्धन हो त्यो बन्धनबाट कसरी मुक्त हुने भन्ने कुरा अब यहाँ मेधा नामका ऋषिले बताउँदैछन्। त्यसैले अब यहाँ मेधा नामका जुन ऋषि छन् ती मेधा भनेको को त भन्दा बुद्धि। त्यसैले जब हामी कुनै त्यो बन्धनमा पर्छौँ, कुनै ठुलो समस्यामा पर्छौँ, त्यतिखेर हाम्रो शरण को हो त भन्दा मेधा भनेको बुद्धि। मेधया प्रज्ञया, भनेको मेधा भनेको प्रज्ञा, मेधा प्रज्ञा, प्रज्ञा लक्षणा भन्छ। प्रज्ञा त्यो ज्ञान रूपी लक्षण भएको बुद्धि नै के हो भन्दा मेधा हो। त्यसैले गीतामा आउँछ बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतव। त्यसैले कुनै फलको चाहना गर्ने अथवा कुनै अभिष्ट सिद्धि होस् भन्ने चाहना गर्नेले बुद्धौ शरणमन्विच्छ, बुद्धिको शरणमा जाऊ, बुद्धिको शरणमा जानुपर्छ अथवा बुद्धिको प्रयोग गर्नुपर्छ। त्यहाँ चाहिँ मनको प्रयोग गरेर हुँदैन, किनभने मनले विषयतिरै मान्छेलाई चाहिँ फसाउन खोज्छ भने बुद्धिको प्रयोग गरेर अनि बुद्धिको शरणमा गएर बुद्धिद्वारा चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ त्यो हुनुपर्छ। त्यसैले यहाँ जो उनीहरू मेधा ऋषिको आश्रममा जानु भनेको बुद्धिको शरणमा गएका छन्। अब बुद्धिको शरणमा गएपछि त्यो बुद्धिबाट के आउँछ अब चाहिँ हामी हेरौँ है त। अब अलिकति अब 10 मिनट जति गरौँ, त्यसपछि हामी आज फेरि छलफलको सेसन गरेर अनि टुङ्गाउँला। वैश्य उवाच, वैश्यले भने, एवमेतद् यथा प्राह भवान् अस्मद्गतं वचः किं करोमि न बध्नाति। ए माथि पढिने क्या है, राजोवाच। ए राजोवाच, राजाले भने, यैर्निरस्तो भवान् लुब्धैः पुत्रदारादिभिर्धनैः तेषु किं भवतः स्नेह मनुबध्नाति मानसम्। राजाले भने, भवान भनेको तपाईँ, पुत्रदारादिभिर्धनैः यही भनेको जो पुत्रदारादिभिर, जो तपाईँ पुत्र भनेको छोरा अनि दारा भनेको चाहिँ श्रीमती आदिद्वारा धनैः लुब्दै धनका लोभी ती छोरा श्रीमतीद्वारा तपाईँ निरस्त भनेको घरबाट निकालिनु भएको छ। त्यस्तो अवस्थामा पनि तेषु किम भवतः स्नेह मनुबध्नाति मानसम। त्यस्तो अवस्थामा पनि भवतः मानसम, भवतः भनेको तपाईँको, मानसम भनेको मन, तेषु भनेको तिनीहरूका प्रति, स्नेहम किम अनुबध्नाति, तिनीहरूका प्रति किन यस्तो स्नेह, तपाईँको मनमा किन यस्तो स्नेहको चाहिँ यो गाँठो परिरहेको छ अथवा स्नेहले तपाईँको मन बाँधिएको छ भनेर राजाले ती वैश्यलाई सोधे। उनले सोधे कि तपाईँलाई चाहिँ तपाईँका छोरा श्रीमतीले धनको लोभले तपाईँलाई घरबाट निकालिदिए, तपाईँको धन लुटे, यस्तो अवस्थामा पनि तिनीहरूका प्रति भवतः मानसम तपाईँको मन, तेसु भनेको तिनीहरूमा, स्नेहम किम अनुबध्नाति, तिनीहरूमा चाहिँ त्यो स्नेहको गाँठो किन, उनीहरूप्रति त्यस्तो माया किन भनेर उनले सोधे। सोधेपछि उनी भन्छन्, वैश्य उवाच, वैश्यले भने, एवमेतद् यथा प्राह भवान् अस्मद्गतं वचः किं करोमि न बध्नाति मम निष्ठुरतां मनः। एवं एतद् यथा प्राह भवान्, भवान् भनेको तपाईँले, एवं यस्तो, एतद् यो कुरा, यथा प्राह जसरी भन्नुभयो, अस्मद्गतं वचः हैन, तपाईँले यो जुन वचन भन्नुभयो कि तपाईँ किन यसरी चाहिँ उनीहरूका प्रति चिन्तित हुनुहुन्छ भनेर भन्नुभयो, त्यसको उत्तर के हो त भन्दा किम करोमि न बध्नाति मम निष्ठुरतां मन। मम मन भनेको मेरो मन चाहिँ निष्ठुरतां न बध्नाति, निष्ठुर हुँदैन भनेको उनीहरूका प्रति यस्तो अवस्थामा पनि मेरो मन चाहिँ कठोर बन्दैन उनीहरूका प्रति। किम करोमि, म के गरौँ? यही सन्त्यज्य पितृस्नेहं धनलुब्धैर्निराकृतः पति स्वजन हार्दं च हार्दी तेष्वेव मे मनः किमेतन्नाभिजानामि जानन्नपि महामते। उनी भन्छन् यही भनेको जो जसद्वारा पितृस्नेहम धनलुब्धैर भनेको धनलुब्धै यही धनका लोभीहरू जोद्वारा पितृस्नेहम सन्त्यज्य भनेको पिताको स्नेहलाई त्यागेर, बाउको मायालाई त्यागेर धनको लोभले निराकृत निकालिएको जो म छु, त्यसै गरी पति स्वजन हार्दम छ, त्यसै गरी पति भनेको लोग्नेको अनि स्वजन आफ्नो आफन्तको हार्दम जुन हार्दिकता हो त्यो हार्दिकतालाई चाहिँ त्यागेका तिनीहरूप्रति तेसु एव तिनीहरूप्रति नै मे मनः हार्दी, मेरो मन चाहिँ बडो हार्दिक बनिरहेको छ।
किन किन मेरो मन चाहिँ कठोर बन्नै सक्दैन। किमेतन्नाभिजानामि जानन्नपि महामते, हे महामती, हे राजन, हे राजा, किम एतन, यो के हो, यो के भइरहेको छ, न अभिजानामि, म जान्दिनँ, मलाई किन यस्तो भएको हो। मेरो मन जसले मलाई धनको लोभले मलाई घरबाट निकाले, अनि यो लोग्नेको चाहिँ माया, बाउको मायालाई चाहिँ नबुझेका अथवा त्यो बाउको मायालाई, लोग्नेको मायालाई त्यागेका उनीहरूप्रति नै मेरो मन चाहिँ बडो हार्दिक बनिरहेको छ, अथवा मेरो मनमा, मेरो हृदयमा चाहिँ उनीहरूको प्रति नै माया पलाइरहेको छ। यस्तो किन भइरहेको छ म जान्दिनँ, के कारणले भएको मलाई थाहा छैन उनले भने। यत् प्रेम प्रवणं चित्तं विगुणेष्वपि बन्धुषु तेषां कृते मे निःश्वासो दौर्मनस्यं च जायते। के करोमि किं यन्न मनस् तेष्वप्रीतिषु निष्ठुरम्। यत् प्रेम प्रवणं चित्तं विगुणेष्वपि बन्धुषु, विगुणेषु अपि बन्धुषु, विगुण भनेको चाहिँ खराब गुण भएका अथवा बैगुनी भनौँ न, बैगुनी, विगुणेषु अपि बन्धुषु, बैगुनी बन्धुहरूमा पनि यत् प्रेम प्रवणं चित्तम, यस्तो प्रेमले भरिएको जुन मेरो चित्त छ, तेषां कृते मे निश्वासो, उनीहरूका प्रति नै मेरो निश्वास, मेरो प्राण, मेरो सास भनौँ न, म जे सोचिरहेको छु उनीहरूकै बारेमा सोचिरहेको छु, उनीहरू घरमा सन्चो छ कि छैन होला, उनीहरूलाई के भइरहेको होला भन्ने नै मेरो मनमा आइरहेको छ। दौर्मनस्यम च न जायते, अब उनीहरू, अब मेरो दौर्मनस्यम च जायते, मेरो मनमा चाहिँ दौर्मनस्य भनेको चाहिँ त्यो दुर्मन भनौँ न, मेरो मन चाहिँ दौर्मनस्य भनेको दुर्मन भनेको मेरो मनमा चिन्ता, उनीहरूका प्रति नै मेरो चाहिँ चिन्ता भइरहेको छ। त्यस्ता बैगुनीहरूका प्रति पनि मेरो मनमा, मेरो चित्तमा चाहिँ बडो प्रेम आइरहेको छ, उनीहरूप्रति नै मेरो चिन्ता भइरहेको छ, के गर्दै होलान्, कसो गर्दै होलान् भन्ने चिन्ता भइरहेको छ। करोमि किम यन्न मनस तेषु प्रीतिषु निष्ठुरम। किम यन्न मनस, यत मन, यन, यत मनः, यो मेरो जुन मन हो, तेषु अप्रीतिषु, तेषु ती अप्रीतिषु भनेको ती प्रेम नभएका, कुनै माया नभएका तिनीहरूप्रति निष्ठुरम न, मेरो मन चाहिँ निष्ठुर हुन सकिरहेको छैन। किम करोमि, म के गरौँ भनेर राजाले चाहिँ के अरे यो वैश्यले भने। अब यसपछि मार्कण्डेय ऋषिको प्रसङ्ग आउँछ। यो किन यस्तो भयो, यस्तो किन हुन्छ मान्छेको मनमा यस्तो खालको मोह, यस किसिमको माया हैन, यो मोह जाला मान्छे किन फस्छ भन्ने विषय अब यसपछिको प्रसङ्गमा आउँछ। अहिलेसम्मको प्रसङ्गमा चाहिँ के भयो भन्दाखेरिमा ती अब कथावस्तु अनुसार यहाँ सुरथ नामका राजा र ती समाधि नामका जुन वैश्य छन्, यी वैश्यहरूका आफ्ना कथा छन्। राजा आफ्नो राज्यबाट बैरीहरूद्वारा चाहिँ आफ्नो राज्य अर्कै बैरीले चाहिँ नियन्त्रण गर्यो, अथवा त्यत्रो ठुलो विशाल राज्य थियो, त्यो राज्य खुम्चिएर आफ्नो सानो राज्यमा चाहिँ उनी खुम्चिनु परेको थियो। त्यही खुम्चिएको राज्यमा पनि आफ्नै भारदारले उनलाई लखेटे, त्यहाँबाट राज्यच्युत गरेर उनी चाहिँ जङ्गलमा गए। यता समाधि नामका वैश्य पनि आफ्ना धनका लोभी छोरा र श्रीमतीद्वारा चाहिँ सबै धन लुटिएर उनलाई चाहिँ घरबाट निकालिदिए। त्यस्तो अवस्थामा पनि राजामा पनि आफ्नो राज्यका प्रति मोह छ, के भइरहेको होला भनेर उनी मनमा सोचिरहेका छन्। वैश्यमा पनि आफ्नो छोरा अनि श्रीमतीका प्रति, पत्नीका प्रति चाहिँ एउटा बडो मोह छ, उनीहरू के गर्दै होलान्, कसो गर्दै होलान् भनेर चाहिँ उनीहरू यसै भनिरहेका छन्। र त्यही संवादको क्रममा यस्तो किन भइरहेको छ भन्दा खै मलाई थाहा छैन, यो किन यस्तो भइरहेको छ, किन यो म चाहिँ मोहजालमा परिरहेको छु भन्ने कुरा मैले आफैले बुझ्न सकिरहेको छैन भनेर उनले यहाँ भनेका छन्। यसपछिको प्रसङ्ग आउँछ। त्यसैले अब यो जस्तो भनौँ न, अब हामी सबै सांसारिक जो प्राणीहरू छौँ, व्यक्तिहरू छौँ, अब यस किसिमको विषय, यस किसिमको सांसारिक माया बन्धन अथवा एउटा मोहमा हामी जकडिएका छौँ। यसको कारण के हो, किन यसरी चाहिँ मायामा फसिरहेका छौँ भन्ने कुरो चाहिँ जसरी राजाले र जसरी वैश्यले त्यो कुरा थाहा छ कि यिनीहरूले मलाई चाहिँ मेरा आफ्नै मान्छे मेरा शत्रु बने, धनको लोभले मलाई चाहिँ निकाले भन्ने पनि थाहा छ। तर त्यो हुँदाहुँदै पनि तिनीप्रति पनि उनीहरूको जसको मन चाहिँ निष्ठुर बन्न सकेका छैन। त्यसै गरी यो संसार, यो सांसारिक विषय भनेको यो अनित्य छ। यो चिजलाई चाहिँ हामीले मरेर कसैले पनि केही पनि लाँदैन, अहिलेसम्म कसैले पनि केही लगेको छैन भन्ने कुरा जान्दा जान्दै पनि यो संसारप्रति हाम्रो मोह, संसारप्रति चाहिँ हाम्रो माया चाहिँ किन हुन्छ भन्ने कुरा त्यसको उत्तर हामीले पाउन सकेका छैनौँ। त्यही पाउन नसकेको कारणले नै मान्छे संसारमा चाहिँ सांसारिक विषयप्रति नै दौडिरहेको छ, त्यसैको प्राप्तिलाई नै आफ्नो मूल लक्ष्य ठानेर चाहिँ हिँडिरहेको अवस्था छ। यही अवस्थाको चित्रण चाहिँ यहाँ भएको छ। अब यसपछि यो किन हुन्छ, यस किसिमको माया, यस किसिमको मोहमा मान्छे किन फसिरहेको छ? जसरी राजा र वैश्य चाहिँ आफ्नो घर र राज्यका प्रति मायामा फसेका छन्, त्यसै हरेक मान्छे सांसारिक विषयप्रति हैन, जुन विषयप्रति थाहा छ कि संसारमा जतिसुकै पैसा कमाए पनि, जतिसुकै प्रशंसा, जतिसुकै सम्मान प्राप्त गरे पनि मरेपछि कसैले पनि केही लाँदैन भन्ने कुरा थाहा छ, सबै मान्छे रित्तै संसार छोडेर गएका छन् भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामी सबै त्यही संसारमा चाहिँ, त्यही मायामा चाहिँ फसिरहेका छौँ, जान्दा जान्दै पनि चाहिँ फसिरहेका छौँ। जसरी ती वैश्य थाहा छ कि मलाई मेरै श्रीमतीले, मेरै छोराले धनको लोभले मलाई निकाले, त्यो थाहा पाउँदा थाहा पाउँदै पनि आफ्नै राज्यमा आफ्नै भारदारहरूद्वारा चाहिँ लखेटिँदा पनि त्यो राज्यका प्रति, तिनीहरू नै प्रति त्यो माया, त्यो प्रेम हैन, त्यो मोह चाहिँ भइरहेको छ। त्यो किन भइरहेको छ भने त्यसको उत्तर चाहिँ राजा र वैश्यले पाएका छैनन्। त्यसरी हामी सबैले कसैले पनि त्यसको उत्तर पाउन सकिरहेका छैनौँ। यो अवस्था हो, हामी सबैको अवस्था हो। किनभने हामीलाई थाहा छ कि संसार अनित्य छ, यहाँ धन सम्पत्ति जतिसुकै कमाए पनि हैन आखिर लानु केही पनि छैन भन्ने त जानेका छौँ। त्यो जान्दा जान्दै पनि हामी चाहिँ फेरि पनि सांसारिक विषयप्रति मोहित छौँ। फेरि पनि हामी संसारमै हैन संसारको विषयलाई नै सञ्चय गर्नलाई फेरि त्यसलाई चाहिँ कलेक्सन गर्ने, त्यसलाई चाहिँ सङ्ग्रह गर्ने कुरामा नै हाम्रो ध्यान चाहिँ दौडिरहेको अवस्था चाहिँ हामी सबै भनौँ न सामान्य मान्छेहरूको चाहिँ छ। त्यो किन यस्तो हुन्छ, के कारणले यस्तो भएको हो, यसको कारण के हो र यसबाट कसरी मुक्त प्राप्ति गर्ने भन्ने विषय अब मार्कण्डेय ऋषिले यसपछिको प्रसङ्गमा अब आउँछन्। त्यो चाहिँ अब उनले भन्छन्, त्यो प्रसङ्ग अब आउँछ। अहिलेसम्मको प्रसङ्ग चाहिँ यो हो। ल, अब अहिलेसम्मको प्रसङ्गलाई यति गरेँ। अब हामी केही छ डिस्कसन छ भने अथवा केही जिज्ञासा छ अथवा केही कुराहरू छ भने हामी गरौँ। यसले चाहिँ अब कोही पारसी केही छ?
मेरो तर्फबाट केही छैन माधवजी, सबै क्लियर नै छ।
मलाई चाहिँ त्यो अघिकै जुन त्यो साधना।
यो पढ्ने कुरामा चाहिँ जुन भन्यौ नि, जसरी के अरे सिक्वेन्समा यो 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 पढ्ने भनेर, त्यसरी चाहिँ नियमअनुसार पढ्दाखेरि चाहिँ पुरै सप्तशती नै एक सिटिङमै पढ्नुपर्ने नै छैन नियमअनुसार चाहिँ भन्दाखेरि चाहिँ।
हजुर हजुर, यस्तो छ, त्यो एक सिटिङ भन्दा नि कस्तो भने त्यो चरित्र, तिनवटा चरित्रमा चाहिँ त्यो खण्डित नगर्नु भन्ने छ। तर त्यो तपाईँको कामनाको लागि हो। जस्तो तपाईँ कुनै सांसारिक कामना काम्य प्रयोग भनिन्छ, जस्तो मानौ तपाईँको कुनै एउटा काम अड्किरहेको छ, त्यो काम चाहिँ मेरो छिटो सम्पन्न होस् भन्ने अभिलाषाले तपाईँ कुनै त्यो प्रयोग गरिरहनु भएको छ भने त्यो अवस्थामा चाहिँ जस्तो प्रथम चरित्रमा बिचमा छोड्नु भएन, त्यसै तपाईँले प्रथम चरित्र सुरु सिद्ध्याउनु भयो, बिचमा तपाईँले केही समयलाई स्टप गर्न सक्नुहुन्छ।
हजुर।
अब दोस्रो चरित्र सुरु गर्नुभयो, दुई अध्यायमा त दोस्रो चरित्र सिद्धिँदैन, 2, 3, 4 सिद्धिन्छ। तपाईँले दोस्रो अध्याय पाठ गरेर सिद्ध्याएपछि विश्राम गर्न पाउनुहुन्न, 2, 3, 4 पाठ सिद्ध्याएर मात्रै अनि विश्राम गर्नुपर्ने, त्यस्तो खालको नियमहरू हुन्छन्। त्यो चाहिँ काम्य प्रयोग भनौँ न, तपाईँको कुनै अभिलाषा पुरा गर्नका लागि गरिने त्यो खालका प्रयोगमा चाहिँ यस किसिमका विधिहरूलाई हामीले पुरा पालना गर्नुपर्ने हुन्छ। नभएदेखि अब सामान्य भनौँ न, अब त्यो हामी प्राय अब दसैँमा गर्ने पाठमा चाहिँ त्यो कुनै विशेष कामना भन्दा पनि अब ईश्वरप्रति भगवतीप्रति श्रद्धा भक्ति जागृत होस् अब भन्ने नै हुने हुनाले त्यसमा त्यस्तो एकदम त्यो कडा नियमको पालना गर्नु आवश्यक। तर भक्ति एउटा भनौँ न आफ्नो मनमा जति श्रद्धा विश्वास उत्पन्न गराउन सकिन्छ त्यो चाहिँ भयो भने राम्रो।
हजुर, त्यसलाई अब के अरे 9 दिन लागेरै अब चाहिँ पढ्छु भनेर सोच्यो भने चाहिँ डिभाइड गऱ्यो भने चाहिँ कसरी डिभाइड गर्दा राम्रो होला भने, जस्तो कि उता स्थानेश्वर गुरुजीले पनि भनेअनुसार चाहिँ के अरे सबै सप्तशती पढ्न सक्दैनौ भने चाहिँ 4वटा सूक्त पढ्दा चाहिँ राम्रो हो भनेर चाहिँ भन्नुभएको थियो क्यारे होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ मैले अस्तिको चोटि ट्राई चाहिँ गरेको थिएँ, त्यतिसम्म त सकिँदो रहेछ। त्योभन्दा बढी अब 9 दिन लागेर चाहिँ अब डिभाइड गर्ने भने चाहिँ कसरी डिभाइड गर्दाखेरि चाहिँ एउटा गाइडेन्सको रूपमा भन्नुहुन्छ भने चाहिँ होइन, त्यसलाई चाहिँ कसरी गर्दाखेरि चाहिँ होला भनेर।
अब 9 दिन लगाउने हो भने अब प्रथम चरित्र एक अध्याय एक दिन पढ्न सकिहालिन्छ। जस्तो भनौँ न, अब तपाईँले सुरु गर्नुभयो, सुरु गर्दाखेरिमा तपाईँले भनौँ न कवच अर्गला किलक, अनि त्यसपछि नवार्ण जप गर्नुभयो, पहिलो अध्याय एक दिनमा सिद्ध्याउनु भयो, एक दिन भयो। अब दोस्रो चरित्रदेखि चाहिँ अब एकै दिनमा दोस्रो चरित्र भनेको 2 3 4 अध्याय गर्न पनि सक्नुहुन्छ, अथवा त्यसमा अब चाहिँ रोक्छु भन्दा पनि पाइयो। यसमा चाहिँ त्यो हिसाबले पनि सकिन्छ। नभएदेखि सामान्यतया हामीले चाहिँ अब भनौँ न, मैले आफूले गर्दा चाहिँ या त सिद्ध्याउने हिसाबले गर्छु, नभए चाहिँ चरित्रगत हिसाबले 3 दिनमा सिद्ध्याउने फेरि रिपिट गर्ने, यस्तो गर्ने गरेको छु। अब त्यो सम्भव नहुँदा त अब छ त्यो पनि जस्तो भनौँ।
त्यही हो, किनकि अब नेपाल
हजुर, जस्तो केरल पाठ भन्छ, केरलमा चाहिँ विभिन्न ठाउँमा आफ्ना खालको चाहिँ त्यो पाठको प्रयोग देखिन्छ।
हजुर।
अब त्यसमा अब नेपालको हाम्रो प्रचलित पाठलाई हेर्दाखेरिमा अब पहिलो अध्याय गर्ने, त्यसपछि 2 3 4 एक दिन गर्ने, अनि त्यसपछि देखि अब 5 देखि 13 सम्म एकैचोटि गर्दा गर्ने, नभएदेखि अब त्यहाँ बिचमा चाहिँ अब तपाईँले त्यसमा चाहिँ डिभाइड गर्न सक्नुहुन्छ अथवा त्यो अब हजुर हजुर भन्नुहोस् न पारसजी।
हजुर। हेलो।
हजुर के भन्न खोज्दै हुनुहुन्थ्यो भन्नुहोस् न।
हजुर, होइन, पुरै त एकचोटि खोलेर त्यसरी पढिसकेको छैन, कुनै अध्याय नै कति लामो छ त्यसरी ब्रेकडाउनको लागि एकचोटि हेरेर नि हजुरसँग सम्पर्क गर्छु नि, यसरी गर्दा कसो होला भनेर सजेसन माग्नलाई।
हजुर हजुर
हजुर।
माल्छ अर्को एउटा क्वेसन चाहिँ यो हामीले जुन अर्गला, किलक र कवच छ अगाडिको, त्यो चाहिँ एभ्री टाइम हामीले हरेक दिन विभिन्न सेक्सन पढ्दाखेरि चाहिँ हरेकचोटि पढ्नुपर्ने हो कि सुरुमा एकचोटि फर्स्ट डेमा मात्रै एकचोटि गर्नुपर्ने हो?
हजुर। पर्दैन, सुरुमा एकचोटि गरेपछि हुन्छ। अब तपाईँले मानौँ न, तपाईँ अब आज सुरु गर्नुभयो, प्रतिपदामा सुरु गर्नुभयो, अर्गला किलक कवच गर्नुभयो, अनि नवार्ण जप गरेर एक अध्याय पाठ गर्नुभयो। अब दोस्रो दिन अर्को चरित्र सुरु गर्नुभयो भने अब पर्दैन कि अगाडिको त्यो कन्टिन्युटी त्यहीँबाट कन्टिन्यू गर्न सक्नुहुन्छ, फेरि अब अर्गला किलक गरिरहनु पर्दैन, दोस्रो अध्यायदेखि पाठ गर्न सक्नुहुन्छ, त्यस्तो खालको।
हजुर। दोस्रो अध्यायको सुरु गर्दाखेरि जपबाट सुरु गर्ने कि सिधै नै पाठै गर्दाखेरि हुन्छ?
त्यसमा चाहिँ जप, किनभने त्यो जप चाहिँ गर्नुपर्छ। अगाडिको अरू के नगर्दै पनि जप माधव जपम चान्ते भन्छ, मध्ये सप्तशती स्तवम, यो एउटा नियम छ कि जपम अगाडि जप, जपम चान्ते अन्तिममा जप, अनि मध्ये सप्तशती स्तवम, मध्यमा चाहिँ सप्तशती जो 13 अध्याय हो त्यसको पाठ भन्छ।
हजुर। ए हजुर।
त्यसैले तपाईँले सुरुको अध्यायमा अर्गला के अरे कवच किलक गर्नुभयो, अनि एक नवार्ण जप गरेर एक अध्याय पाठ गर्नुभयो। आज तपाईँले ती छोड्नुभयो। अब भोलिपल्ट गर्दाखेरिमा तपाईँ त्यही आचमन प्राणायाम गर्नुहोस् अथवा अरू अङ्गन्यासहरू गरिसकेर अनि नवार्ण जप गर्नुहोस्, अनि दोस्रो अनि सुरु गर्नुहोस्। त्यो चाहिँ गर्नु पर्यो।
हस् हस्, धन्यवाद हजुर।
हजुर माधवजी, हामीले यो कवच त हामीले दिनदिनै गर्दा पनि हुन्छ होइन र? कवच त एउटा प्रोटेक्सनको लागि पनि मैले त दिनदिनै गर्छु कवच त।
होइन, त्यो त अब गर्न सक्दा त एकदमै राम्रो। मतलब अब कसैलाई असहज छ, अब त्यो समयले भ्याउँदैन भने त्यो चाहिँ अब त्यसको भनौँ न सुरुमा गरिसकेपछि त्यसको त्यो अङ्ग चाहिँ खास अङ्ग भनेको तिनवटा सुरुका अङ्ग, अनि त्यसपछि नवार्ण जप र त्यो पछाडिका रहस्य त्रय, त्यो अङ्ग पुरा हुने हुनाले त्यो नगर्दा पनि हुन्छ। तर अब गर्नु राम्रो, गर्दा चाहिँ किनभने त्यो कवच भनौँ न आफूलाई प्रोटेक्सनको लागि अथवा आफूमा चाहिँ त्यो देवत्वको कल्पना हुन्छ नि त, मेरा शरीरका यी अङ्गहरूमा चाहिँ यी देवताले रक्षा गर्नु भन्ने बित्तिकै त त्यो अङ्गमा चाहिँ ती देवताहरूको कल्पना हुन्छ, आफू चाहिँ स्वयं एउटा देवीको रूपमा चाहिँ कल्पना हुने हुनाले त्यो त एकदमै राम्रो।
हजुर।
त्यो गर्न नसक्दाखेरिको कुरा मैले गरेको।
अर्को एउटा क्वेसन माधव सर, यो कवचकै कुरा आइराख्दाखेरि चाहिँ मैले पनि बिहान बिहान कवच चाहिँ पढ्ने गरेको छु, अनि त्यसमा यो सप्तशतीको पाठको अङ्ग भनेर अगाडि पनि मेन्सन छ अनि लास्टमा पनि मेन्सन छ। अब यो सप्तशती नै त पाठ गरेको होइन, तर त्यो वाक्यहरू उच्चारणै नगर्ने हो कि अथवा त्यो भन्दा नि खासै फरक पर्दैन कि के छ माधव सर यसको चाहिँ?
कुन चाहिँ भन्नुहोस् त? जस्तो
जस्तै अब सुरुमा पनि सप्तशती पाठाङ त्वेन भनेर जपे भनेर जुन विनियोग गर्दाखेरि पनि आउँछ, अनि लास्टमा पनि त्यो जुन सतु सप्तशती सङ्ख्या वर्ण त्यो वाला एन्डवाला पार्टमा पनि आउँछ।
हजुर
त्यो हुँदाखेरि खासै फरक पर्दैन कि त्यसलाई ओमिट गर्ने के गर्दा हुन्छ भन्नु सर?
हजुर हजुर हजुर। ए अँ हुन्छ हुन्छ, त्यसलाई मतलब त्यो नभन्दा पनि हुन्छ। अब जस्तो विनियोग भनेको चाहिँ के हो भने, जस्तो अस्ति सायद कसले हजुरले कुरा गर्नुभएको थियो अरे, जस्तो विनियोग भनेको चाहिँ कुनै मन्त्र भनेको त शक्ति भयो, त्यो शक्तिलाई विनियोग गर्ने भनेको कहाँ नियोजन गर्ने कि नियुक्त गर्ने। जस्तो कुनै व्यक्तिलाई कुनै कामको लागि ल तपाईँ यो कामको लागि चाहिँ नियुक्त हुनुभएको छ भनेपछि उसले त्यो काम उसको क्षेत्रमा पर्छ नि, अथवा उसको दायित्व हुन्छ। त्यसै गरी त्यो मन्त्रलाई अथवा कवचलाई पनि जस्तो त्यहाँ सप्तशती पाठाङ्गत्वेन अथवा के अरे महाकाली प्रसिद्ध के अरे प्रसिद्धै महाकालीको प्रसन्नताको लागि यो विनियोग गर्छु भन्छ।
हजुर
अब त्यहाँ महाकालीको प्रसाद के अरे प्रसन्नताको लागि भन्छ नि, कहीँ चाहिँ अब तपाईँ त्यही मन्त्रलाई त्यही शक्तिलाई, शक्ति न हो आखिर त्यो शक्ति तपाईँले कालीको प्रसादलाई प्रसन्न बनाउनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, कहीँ चाहिँ तपाईँले अभिचारको लागि कुनै आफ्नो शत्रुको मारणका लागि पनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले त्यो विनियोग चाहिँ अब हो त्यस्तो खालको प्रयोग गर्ने हो भने मम शत्रु निवारणाय अथवा मेरो चाहिँ बैरी नाशाय, मेरो बैरीको नाशको लागि भनेर पनि त्यो खालको विनियोग गर्न सकिन्छ। त्यसैले त्यो मन्त्रको विनियोग भनेको चाहिँ त्यो मन्त्रलाई कहाँ प्रयोग गर्न खोजिएको, के उद्देश्यले प्रयोग गर्न खोजिएको त्यसमा हुन्छ। त्यसैले अब सप्तशती पाठाङ्गत्वेन होइन भन्यो भने सप्तशतीको पाठको अङ्गका रूपमा भनिसकेपछि तपाईँले त्यो एकचोटि अङ्गको रूपमा प्रयोग गरिसकेपछि अब त्यो पाठ पुरा नहुन्जेल त त्यो अङ्गको रूपमा त गरिसक्नुभयो, फेरि त्यसलाई पर्दैन, नगर्दा पनि हुन्छ।
हजुर
तर अब तपाईँले त्यो कवच चाहिँ भनौँ न एउटा भावनाले आफ्नो प्रोटेक्सनको लागि, आफूलाई चाहिँ त्यो देवत्व कल्पनाको लागि, त्यो आफ्नो देवत्वको विचार जुन छ त्यसलाई अझ दृढ बनाउनका लागि चाहिँ शरीरका विभिन्न अङ्गमा त्यो पाठ गर्दाखेरिमा तपाईँले त्यसको अर्थलाई बुझेर गर्नु भने अझ कस्तो कति रमाइलो हुन्छ हेर्नुहोस्। किनभने हरेक छ मेरो जिब्रो यो देवीले रक्षा गरून्, मेरो चाहिँ होइन छाती यो देवताले रक्षा गरून् भन्ने छ नि त।
हजुर
भनेको मतलब आफ्नो तिथि अङ्गमा चाहिँ तिथि देवताहरू बसेको कल्पना गर्नुको अर्थ आफूलाई देवता जस्तो बनाउनु हो।
हजुर
अब त्यसले त्यो खालको भावनाले आफूलाई प्रोटेक्सन हुन्छ, आफू चाहिँ एकदम भनौँ न आफ्नो मन चाहिँ दृढ बन्न सक्छ भने त्यसलाई हरेक दिन गर्दा हुन्छ, त्यसलाई त्यसमा कुनै उल छैन।
अनि माधवजी, मैले यो विनियोग गर्दाखेरि चाहिँ पुरा पानी हातमा राखेर सबै त्यो विधिपूर्वक मैले गर्ने गरेको छु, त्यो चाहिँ हजुरले के त्यसमा के टिप्पणी?
हजुर। ए अँ त्यही त, त्यो विनियोग त्यही मतलब भनौँ न एक प्रकारको सङ्कल्प, म यो काम यो कार्य गर्दैछु र यसका लागि यो मन्त्र या यो जुन स्तोत्र हो अथवा यो कवच अर्गला चाहिँ म यो कार्यका लागि यो स्तोत्रको विनियोग गर्दैछु अथवा यो पाठ चाहिँ गर्नुको उद्देश्य यो हो भन्ने त्यो सङ्कल्प हो। तपाईँको मनमा एउटा सङ्कल्प, त्यो के भन्छ इन्टेन्सन भनौँ न, त्यो खालको चाहिँ एउटा इन्टेन्सन भयो भने त्यसले चाहिँ आफूले काम गर्नुको चाहिँ त्यो प्रतिफल आउँछ भनौँ न। किनभने जस्तो
भनेपछि विनियोग गर्यो हामीले, विनियोग गरिसकेपछि यसको न्यास गर्यो, जस्तै ब्रह्मा ऋषि यसको शिरमा भयो, अनुष्टुप छन्द मुखमा भयो, हृदय चामुण्डा भयो होइन, अनि सर्वाङ्ग गर्यो, त्यसपछि सर्वाङ्ग गरिसकेपछि अनि पाठ गर्यो।
हो हजुर हजुर हो।
हजुर।
अब त्यहाँ त्यही त्यो अब न्यासपछि अनि अब भनौँ न कवच अर्गला किलक अनि न्यासपछि नवार्ण जप, अनि त्यो सप्तशती पाठ छ, अनि फेरि नवार्ण जप को लागि फेरि अर्को न्यास गरेर फेरि नवार्ण जप, अनि उतापट्टि त्यो छ। त्यो क्रम त अब सामान्यतया त्यो किताबहरूमा दिएकै छ, त्यो अनुसार गर्दा हुन्छ।